Man, no, you guys are like history, man. Okay, let me know whenever we can roll. No? We can roll from this. Oh, that's awesome. So, पहिलोचोटि दाइ, let's roll from this है त।
Sure.
पहिलोचोटि आफ्नो गीत टिभीमा बजेको मोमेन्ट सबैलाई याद हुन्छ नि। याद छ हजुरलाई?
याद छ।
कुन गीत र कुन टिभीमा बजाएको थियो त?
इन्ट्रेस्टिङली यो अब यस्तो हो, हाम्रो लागि टिभी भनेको त it's a big thing, Sanjay. So the place that I'm from, Waling, जब म हुर्किएँ त्यो ठाउँमा त रेडियोभन्दा अरू मनोरञ्जनको साधन केही पनि थिएन। There no electricity, film hall पनि थिएन, केही थिएन होइन। अनि त्यो टिभीमा देखिने पात्रहरू भनेको त फिल्मको त्यो पात्र हुन्छ, त्यो लार्जर देन लाइफ खालको पात्रहरू हाम्रो लागि it's a big thing होइन। अनि I was merely about 16-17 years old, the young teenager guy. त्यो बेलामा लेखकी हेमाया भन्ने गीत वाज अ फेनोमेनल हिट। त्यो सङ इटसेल्फ, त्यो गीत सुन्नमा के, अनि त्यो कसेटहरू धेरै बिक्री भएको एल्बम हो त्यो हाम्रो, one of the best selling album. त्यो गीतको भिडियो बनाउने भन्ने कुरा आयो। So there was this four guys, Nepal टेलिभिजनको श्रद्धेय दाईहरू पोखरा घुम्न आउनु भएको थियो होइन।
हो।
अनि they had this big Beta cam, you know that Beta, एउटा क्यामेरा लिएर जानु त्यति बेला कति ठुलो कुरा हुन्थ्यो होइन।
हो।
सो नारायण दाईहरू, माधव दाईहरूको टिमले, टिम वान थियो नि नेपाल टेलिभिजनमा, उहाँहरू पोखरा के कार्यक्रमको लागि आउनुभयो, गीत सुनिराख्नु भएको, एकैटा हामीले यो लेखकी हेमाको भिडियो गर्नुपर्छ ल, किन we are so happy, right? लेखकी हेमाको भिडियो बन्दैछ फाइनली है। अनि के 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 प्रोडक्सनहरू दाइहरूले के के गर्नुभयो, त्यो डान्सर्सहरू खोज्नुभयो, हामी गयो सुटिङ गर्नलाई। ड्याम के गर्ने भन्ने अब केही थाहा छैन नि त, ओए गीत बजा।
अनि
So you there you go, they are dancing there.
हो, बिचमा जाउँ त होइन, पुरा टिमै आउँछ क्यारे होइन त, if I'm not mistaken.
So लेखकी हेमाया भयो होइन।
हो, प्ले प्ले, अँ त्यहाँ दाबन। हो my God, सबै थोक लिएर जानुभएको थियो नि होइन?
सुनिल, yeah.
याद छ नि मलाई, ब्याकग्राउन्डमा माछापुच्छ्रे होइन त्यो?
Yep.
हो त, हो त, यो त हामीले टिभीमा। ड्याम दाइ, 30 वर्ष भयो।
So यो गीत हामीले रिलिज गरेको 97मा हो। So 27 years now.
वा,
96मा एल्बम रिलिज भएको होइन। सो it this त्यति बेलाको भर्खरै एफएम स्टार्ट भएको थियो नेपालमा। अनि the longest period of time this song stood like number one त्यो एफएमको त्यो काउन्ट डाउनमा कति हप्तासम्म चाहिँ छोड्दै छोडेन यो गीतले कि।
हिट्समा, कान्तिपुरमा, सबैमा।
हिट्समा कान्तिपुर आएको थिएन त्यो टाइममा, थिएन हिट्स, अन्ली हिट्स पनि 100 थियो त्यो टाइममा।
कान्तिपुर आएको थिएन, 97मा थिएन, हिट्स थियो
सो त्यो एराको गीत। अनि फर्स्ट टाइम मैले त्यो आफूलाई देखेको त्यो जुन मोमेन्ट अहिले भन्ने हाम्रो जुन क्वेसन थियो नि, I was so embarrassed.
Nepal टिभीमा।
Nepal टेलिभिजनमा यो सङ चाहिँ नेपाल टेलिभिजनको प्रोडक्सन हो। अनि त्यहाँ दिपक दाई हाम्रो manager, look at him, he was in बर्खी, बुवाको त्यो बाहिर राख्नु भएको थियो। बट त्यो टिभीको ग्ल्यामर के, I don't care, I just have to go that dance.
टिभीमा त आउनु पऱ्यो। ओ म्यान,
अनि दाईहरूले हामीलाई भन्नुभएको, there was no script, play the song, ए केटा ल नाचौ भनिदिनु भएको छ, हामी नाचिरहेको छौँ।
जे हो त्यही हो।
So that's how the video was made के यो सङको।
अरे बाफ्रे, म यसो सोच्दैछु कि अहिले होइन, दाइले कल्पना पनि गर्नुभएको थिएन होला हामी यहाँ बसेर after 27 years I sit and describe my music video भनेर होइन।
एब्सोल्युटली not. मलाई अहिले मैले यो हेरिरहँदाखेरि मलाई त्यो मोमेन्ट झलझल्ती आइरहेको छ कि हामीले कसरी बनायौँ त्यो भनेर।
कहाँ खिचायो?
हामी यो पोखरादेखि माथि लुम्ले भन्ने गाउँ छ है। सो the फर्स्ट, त्यो फर्स्ट सिन चाहिँ यो लुम्लेमा हो, यो चाहिँ पोखरामै हो, पोखराको माथिको डाँडा त्यो लामा गाउँ छ त्यहाँ सुकुटीखान ठाउँ है।
Lumle थाहा थाहा छ दाइ, थाहा छ, थाहा छ, थाहा छ।
त्यहाँबाट त्यो ठ्याक्क देख्छ नि माछापुच्छ्रे, त्यो पछाडि तल पोखरा देखिरहेछ। अनि यो चाहिँ तल गण्डकीमा, त्यही लामा गाउँको तल।
27 वर्ष अगाडिको पोखरा है भाइ त्यो।
Yep, look at me, oh my God.
Fantastic. अनि फर्स्ट टाइम टिभीमा झ्याप्पा आउँदाखेरि?
त्यो त एकदमै इम्बारेसिङ मलाई, त्यो के त्यो लाजले मुख छोप्ने भन्छ नि हामीहरू। अब गीत बज्यो होइन, हामी त मैले भनिहालेँ, I was only 16-17 years old that time. अनि टोलमा अब त्यो नेपाल टेलिभिजनको प्राइम टाइममा बज्ने गीत हो यो, 1 बजेको time, Saturday, that was the prime time. सबैजना हिन्दी मुभी हेर्ने, नेपाली मुभी हेर्ने टाइम हो कि त्यो। अनि हाम्रो रिलिज भएको पनि प्राइम टाइममा 7:45, त्यो न्युजभन्दा अगाडि दाइहरूले रिलिज गर्नुभएको थियो यो सङलाई त्यो बेलामा। अनि सबैले हेर्नुभयो त्यो गीत होइन, एभ्रीबडी न्यू that song. त्यो टोल टोलमा हल्ला, विवेक श्रेष्ठ, कन्दरा, अनि यो लेखकी हेमाया। मलाई त भोलिपल्टदेखि बाहिर निक्लिन पनि लाज लाग्यो हेर। Oh my God, I was dancing, त्यो मिलेकै छैन क्या डान्स। कमसेकम अलिकति त्यो हुन्छ नि, त्यो सिकाइदिने मान्छे कोही भएको भए हुन्थ्यो होला होइन। त्यो कोरियोग्राफी हुन्छ, स्टोरी हुन्छ। अहिले पो त्यो कुरा अब त्यति बेला it doesn't really matter, it didn't matter at the time होइन।
Of course not.
तर अहिले हेर्दाखेरि तर त्यसको ब्युटी भनेको नै त्यही नै हो, this is र अनि अहिले हामीलाई अब धेरै चहलपहल गरेर गर्नुभन्दा त्यही मनपर्छ एक्चुअलमा।
होइन, हो नि दाइ, हो, I completely agree with you. म दाइ त यति म हामी त 27 वर्ष पहिला गयौँ होइन, मेरो पहिलो एपिसोड कसैले हेऱ्यो भने होइन यही सोको होइन, अनि अहिले फर्केर हेर्दाखेरि it's such a vast difference होइन। हामी त 27 वर्ष अगाडि गएका छौँ होइन।
यप,
मलाई कतै न कतैबाट सुरु गर्नु मन लागेको कुरा चाहिँ के थियो भन्दाखेरि हामीले कन्दरा ब्यान्ड त भनिरहेछौँ, नाम I love the name, 24 carat भइदियो भने ठिकै हुन्थ्यो होला।
हामीले हिजो मात्रै कुरा गरे यो।
हो यसको बारेमा
याप, हिजो देवले, हाम्रो गिटारिस्ट देवले के भन्दै थियो भन्दाखेरि दाइ, so he is been a rock guitarist होइन, देव लामा।
देवलामा
यस, अनि उसले अहिले हामीसँग बजाउँदैछ हाम्रो गीतहरू चाहिँ it's more of a mellow song, mellow लोक पप, it's a folk pop. अनि दाइ यो तिमी पारी गीतहरू बजाउँदा, डाँडा पारी गीत बजाउँदा, तपाईँको तगारोमा रुमाल राखी गीत बजाउँदा अथवा चञ्चले कान्छी बजाउँदाखेरि अहिले यसो सोच्दा यदि 24 क्यारेटको गीत भनेको भए त कस्तो मिल्दै नमिल्दो रहेछ यार दाइ होइन।
खिन्न हुन्थ्यो, खिन्न हुन्थ्यो, मिल्दैन थियो
अनि जुन नाम तपाईँहरूले राख्नुभयो कन्दरा, it's so relevant. अनि हामीले दाईहरूले त्यो नाम राख्ने बेलामा I don't think कि उहाँहरूले त्यो डेप्थमा सोचेर राख्नुभएको नाम होइन कि यो, it just came out of nowhere Kandara भनेर। तर पछि के भयो भन्दाखेरि हाम्रो गीतहरू नै कन्दराबाटै निस्केको जस्तो भयो कि, because the words that we use, त्यो लबजहरू, लोकल त्यो जुन एक्सेन्टहरू, डायलेक्ट्सहरू छन्, अनि हामीले त्यहीँको त्यो माटोलाई टिपेर गीत बनाएको जस्तो फिल हुन्छ। So that's why Kandara actually is very relevant अहिले हाम्रो गीतको लागि चाहिँ
होइन। मैले त्यही जोड्न खोजिरहेको थिएँ कि 24 क्यारेट भनेर चाहिँ त्यो राखेको भए 24 क्यारेटको होइन हङकङ पोखरा भनेर ठ्याक्क अलिकति मिल्ला कि नमिल्ला भन्ने कल्पना लाग्छ कि मलाई अहिले फर्केर हेर्दाखेरि होइन।
है।
Wow man, such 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 amazing time. विवेक दाइ, म सुरुमा अलिक डिफ्रेन्ट कुराले जोड्छु है। ट्रान्जिसन कस्तो हुँदो रहेछ फेज के होइन, फेजेस आउँछु ल म है। स्याङ्जामा जन्मिनु, ए माफ, पोखरामा जन्मिनु भयो, स्याङ्जामा हुर्किनु भयो होइन, त्यो ट्रान्जिसन कस्तो थियो पर्सनली याद छ
पोखरामा जन्मेँ। मलाई याद छ सञ्जय, म मेरो मम्मीको दिदी हुनुहुन्थ्यो, उहाँको छोराछोरी नभएको कारणले गर्दाखेरि she was alone. अनि जब मेरो बहिनी जन्मियो, when I was like 3.5 years old, मेरो बहिनी जन्मिसकेपछि मेरो माले, मेरो मम्मीको दिदीले चाहिँ नि होइन, अब छोरी पनि छ, गाह्रो हुन्छ होला, म मेरो विवेकलाई म लिएर जान्छु, सो म हुर्काउँछु विवेकलाई भनेर उहाँले मलाई पोखरादेखि लानुभएको। आइरोनिकली जुन दिनदेखि म पोखरादेखि वालिङ गएँ अथवा स्याङ्जाको वालिङमा गएँ, मैले कहिले पनि पोखरा जान मन लाग्यो भनेर रोइनँ अरे कि। उहाँले भन्नुहुन्छ no no, so straight away I belong to that place.
कहिले पनि?
मा हुनुहुन्थ्यो, म एक्लै छोरा घरमा होइन। अनि मलाई वालिङले धेरै कुराहरू सिकाएको छ क्या सञ्जय। वालिङको त्यो पेरिफेरीमा बग्ने आँधी खोला, त्यसको दुवैपट्टि त्यो जुन ठुल्ठुलो डाँडाहरू छन्, म त्यो जुन अघि हामीले अफ the record कुरा गरेको चाहिँ नि डाँडाको कुरा गर्दैछौँ हामीले, त्यो डाँडाको अगाडिपट्टिको त्यो बजारमा हामी बस्थ्यौँ कि। अनि जहिले पनि मेरो दिमागमा के आउँथ्यो भन्दाखेरि यत्रो ठुलो डाँडा छ होइन, अनि यो डाँडाको पछाडि के होला, त्यो त्यो वर्ल्ड कस्तो होला त्योभन्दा, किनकि हामी त्योभन्दा बाहिर केही देखेकै थिएनौँ क्या।
छैन।
सो त्यसले मलाई सबकन्सियसली के देखाइरहेछ भन्दाखेरि I was very connected with the nature. म बच्चादेखि नै एकदमै नेचरसँग कनेक्टेड रहेछु क्या। अनि त्यो अहिले हाम्रो म्युजिकमा पनि त्यो रिफ्लेक्ट हुन्छ जस्तो लाग्छ मलाई। अनि त्यो वालिङसम्मको त्यो मेरो त्यो ट्रान्जिसनल फेज चाहिँ नि it was very smooth. गुन्द्री बोकेर हामी स्कुल गएको दिनहरू याद आउँछ मलाई। त्यो वाज, अघि मैले भनिहालेँ, त्यो वाज नो इलेक्ट्रिसिटी। स्कुल भनेको स्याङ्जा जिल्लाकै सबभन्दा पुरानो स्कुल भुम्रे प्राथमिक विद्यालयमा पढाएँ म। हामी त्यो डेस्कहरू हुने त चान्स नै छैन। सो घरमा आमाले बुनिदिएको सुकुल भन्छौँ हामी, त्यो गुन्द्री सानो, त्यो बोकेर स्कुल गइयो। बिस्तारै बिस्तारै वालिङकै पहिलो बोर्डिङ स्कुलमा पनि हामीले पढ्न पाइयो, पौडी सिक्न पाइयो। There's so many beautiful memories from Waling. So
No, that's awesome. Pokhara होइन, पोखराको बसाइ त भनौँ न एक हिसाबले भन्नुपर्दाखेरि टिनेज इयर्स सबै पोखरामै बित्यो नि।
yes, teenager चाहिँ पोखरामा। म चाहिँ क्लास 8 भनेको मतलब I was 11-12 years old. मैले सानोमै मैले एसएलसी दिएको हो फेरि होइन।
हो, 12-13 वर्ष हो।
अनि त्यो टाइममा चाहिँ म पोखरा आएँ। पोखरा आइसकेपछि चाहिँ नि बल्ल मेरो त्यो सिटी लाइफ भन्छ नि, मुभी हेर्न जाने, त्यसपछि अब गीतहरू सुन्न पाउने, कसेटहरू, त्यो चाहिँ मैले बल्ल पोखरा आएपछि पाएको वास्तवमा।
80s interesting time थियो नि। 80s Kathmandu Pokhara होइन, अलिकति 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 अर्बनाइज त भइसकेको थियो नि Pokhara, if I'm not mistaken 80sमा, 80s 90sमा त होइन, किनभने टुरिज्म हटस्पट आज जे छ त्यो नभए पनि त्यो हुने त त्यो स्टार्टिङ फेजमै थियो होला नि 80sमा त, के भइसकेको थियो
थियो। या, एकदम एकदम हो। होइन, पोखरा त होइन, पोखरा त in fact it was a tourism hub नै हो। त्यति 80sमा हामी सानो सानो हुँदाखेरि चाहिँ अहिलेको लेक साइड त मैले त त्यो पुरै याद छ मलाई you know the lake side that we see today, oh my God, that's not anywhere near के पोखराको।
80sमै है? ए हो र भने।
त्यसलाई बैदाम भन्थ्यो होइन, जस्तो कि अहिले पोखरामा you know Pokhara अब अभियसली अहिले हल्लन चोकदेखि जति जति हामी माथि जान्छौँ त्यति त्यति झन् एडभान्स हुँदै गइरहेको छ पामेसम्म होइन।
बैदाम। हो, पामे।
त्यो भनेको त दुर्गम हो कि पामे भनेको त, you don't even think of going there होइन।
समय
पोखरा भनेको या पोखरा भनेको चाहिँ नि मोर अफ बैदाम, त्यो चाहिँ जुन डेभिस फलतिर जाने बाटो छ नि, सो त्यो part was the hot spot at the time.
जङ्गलै जस्तो थियो भन्थ्यो नि म। हो,
त्यहाँदेखि त्यो जुन मन्दिर जाने बाटो छ, सो त्यहाँसम्मको पार्ट चाहिँ नि it was the hot spot त्यो टाइममा। अनि सानसानो त्यो टिनको छानाहरूले छाएको त्यो सानसानो त्यो ऊहरू सेडहरू, अनि बाहिर चाहिँ नि चार पाँचवटा साइकलहरू राखिन्थ्यो, यहाँ साइकल भाडामा पाइन्छ टाइपको हुन्छ नि। अनि केही ट्रेकिङका सामानहरू, त्यो चाहिँ नि हामीले देखेको पोखरा हो त्यो लेक साइड। अनि imagine now man, it's like so धेरै ठाउँमा गइयो कि संसारमा। अनि जब म पोखरा आउँछु नि धक्क फुल्छ कि यो छाती, वा म्यान हामीसँग पनि केही छ यार देखाउनुको लागि। हामी बाली जान्छौँ, यता जान्छौँ, थाइल्यान्ड जान्छौँ, कहाँ कहाँ जान्छौँ, तर you know what, पोखराले यस्तो अफर गरिरहेको छ वर्ल्ड टुरिज्ममै, that's absolutely stunning man.
No, it definitely is. कहिले इमेजिन गर्नुभएको थियो इन्टरनेसनल जहाज आउँछ भनेर पोखरामा त्यो टाइममा?
त्यही त।
होइन त, you can directly fly to Pokhara.
एउटा इन्ट्रेस्टिङ कुरा मलाई भन्न मन लाग्यो, पोखराको विकास चाहिँ उल्टो क्रममा भएको नि। Did you know this fact?
Please elaborate.
So पोखरामा सबभन्दा फर्स्टमा जहाज आएको, बाटै थिएन, फर्स्टमा जहाज आयो, त्यसपछि गाडी आयो, बल्ल अनि त्यो मोटरसाइकलहरू साइकलहरू आएको, यस्तो हो पोखरा। फर्स्टमै जहाज आएको पोखरामा। सो त्यहाँको त्यो पुरानो त्यो जुन जहाज, हामीले जहाज ग्राउन्ड भन्थ्यौँ, त्यहाँ चाहिँ ठुलो डकौटा त्यो म्यासिभ जहाज ल्यान्ड भएको सबभन्दा फर्स्ट। त्यो बेलामा पोखरामा बाटै थिएन।
यो तस्बिर खोज्नु है, फाइन्ड this photo होइन, छ यो फोटो, मैले जमानामा हेरेको छु मैले यो तस्बिर होइन, कतै न कतै कसै न कसैले राखेको छ यो तस्बिर।
हो। अनि सो उल्टो क्रममा चाहिँ नि पोखराको विकास, जहाजले गाडी लिएर आएपछि त्यसपछि बल्ल बाटो खन्ने क्रम सुरु भएको, त्यसपछि बल्ल साइकल मोटरसाइकलहरू कुद्न थालेको कि पोखरामा। सो that's the revolution त्यो उसको।
अर्बन सिटी भनेर त्यतिखेर काठमाडौँलाई नै सोचिन्थ्यो, अलिकति अलिकति अर्बनाइज, अलिकति हुन्छ नि म्युजिक यहाँबाट आइरहेछ कि भन्ने हुन्थ्यो कि होइन, ग्लोबल म्युजिकै पुगिसकेको थियो एटिजतिर?
थिएन।
थिएन नि।
It's Kathmandu all the way. हामीले गर्ने बेलासम्म पनि हामी अघि अफ the रेकर्डमा कुरा गर्दै थियो, Kandhara band it's always been पोखराको band. हामी त होल ब्यान्ड नै पोखरामा छौँ कि।
हो,
सो मेरो फर्स्ट एभर इन्टरभ्यूमा सन्जय, मलाई याद छ, हिट्स एफएमको 100को त्यो जुन उसमा मैले दिपेशसँग कुरा गर्दै थिएँ, लेखक एमआई चाहिँ टप उसमा थियो त्यो बेलामा, उहाँले बोलाउनु भयो इन्टरभ्यूको लागि। अनि कुराकानी गर्ने क्रममा हामीले भनेको कुरा, यदि हामी आज पोखरामा भइदिएको भए तपाईँहरू पोखरामा हाम्रो इन्टरभ्यू लिन आउनुहुन्थ्यो? नो। सो किन हामीलाई चाहिँ नि यो मफसल भनेर चाहिँ नि हामीलाई ऊ गरिन्छ, ट्याग भिडाइन्छ? Because हाम्रो सङ त नेपालभरि सुनिएको छ, नेपालभन्दा बाहिर पनि सुनिएको छ। सो हामीले त नेपाली गीत गाएको हो नि त, पोखरेली गीत गाएको त होइन नि। सो किन चाहिँ हामीलाई त्यो मफसल, मैले भन्न कहाँ जोड्न खोजिरहेको छु भन्दाखेरि त्यति बेलासम्म पनि इनफ्याक्ट आज पनि केही हदसम्म त्यो चाहिँ सेन्ट्रलाइज छौँ कि हामीहरू। सो जे हामी काठमाडौँमा गर्छौँ, काठमाडौँले चाहिँ अर्कै खालको चाहिँ नि एउटा त्यो हाइप क्रिएट गर्न सक्छ भने काठमाडौँभन्दा बाहिरकोमा चाहिँ त्यो अझै पनि त्यो अपर्च्युनिटिज अझै कम छ जस्तो लाग्छ मलाई।
अझ छ, डिभाइड छ। त्यसको लागि नै मैले धेरैचोटि भनेको छु कि यो सोमा पनि होइन कि अर्बनाइजेसन चाहिँ देशैभरि हुनुपर्छ भनेर कि।
त्यही त।
अब सबैजना त भनौँ न देशको 10% भनौँ न एटलिस्ट विदेश देखिसक्नु भएको छ, त्यो अर्बन सिटिजहरू देखिसक्नु भएको छ, फर्केर आइसकेपछि त हाम्रो सहर पनि किन यस्तो छैन भन्ने त कतिको प्रश्न हुन्छ नि यसमा होइन। कस्तो इन्ट्रेस्टिङ कुरा गर्नुभयो किन त्यो तस्बिर भेट्यो भने एक्स सो टु एभ्रीबडी ल, मलाई कस्तो त्यो जहाजको देखाउनु मलाई, वा मैले बिर्साएको थिएँ थाहा छ त्यो कुरा, तर मैले यो हिराकाजीकोमा कि कसकोमा चाहिँ देखाएको थिएँ कि तस्बिर होइन, त्यो जमानामा उता के अरे जहाज ग्राउन्डमा हो।
हो, फर्स्ट एभर। त्यो जहाज ग्राउन्डमा गाईहरू चाहिँ छ, त्यहाँ मान्छेहरू चाहिँ हेर्न गइरहेको जहाज होइन।
हजुरले एकजना व्यक्तिको नाम लिनुभयो, मैले उहाँलाई thank you भन्नुपर्छ आज होइन। कोभिड ताका दिपेश दाईले कार्यक्रम चलाउनुहुन्थ्यो डिजिटली, दिपेश दाई did a lot of shows होइन।
यस yes
दिपेश दाई पनि कतै न कतैबाट मेरो इन्सपिरेसन हो यो सुरु गर्नमा। मैले दिपेश दाईलाई कहिले thank you भनेको छैन।
है।
I believe अस्ट्रेलियामा
Yeah, he was in Australia, सिडनीमा।
Was कि अझै उतै हुनुहुन्छ क्यारे?
He is on and off.
Okay,
Mostly I think he's quite busy with his business now.
A okay,
तर I think he's based in Australia. अनि कोभिडको टाइममा एक्ज्याक्टली दिपेश पुरानो साथी, I think मैले भने पोडकास्टको त्यो जुन कन्सेप्ट थियो नि, त्यो पनि कस्तो भन्दाखेरि हामी त अहिले सँगै बस्न पाइरहेको थियो, कोभिडको टाइममा त त्यो लग्जरी त थिएन नि त।
थिएन थिएन थिएन,
अनि दिपेशले त्यो स्टार्ट गरेको चाहिँ नि it was amazing. उसले कन्टिन्युटी धेरै लामो कन्टिन्युटी पनि गरे हो है, हो नि।
गर्नुभयो, धेरै लामो गर्नुभयो।
अनि yes, I remember, हामी करिब 2 घन्टाभन्दा अझै बेसी त्यही बेलामा हो मैले धेरै कुराहरू दिपेशसँग मैले सेयर गरेको छु। So yes, I remember that.
हो, होइन, दिवेश दाई, हजुरले नाम भनेपछि मलाई झट्टै ऊ भयो कि होइन कि दिवेश दाई was definitely such a big role in it कि of course the biggest one being Joe Rogan होइन। तर म दिवेश दाईलाई चाहिँ यसमा, Oh there you go, होइन त, आरेको अलि तल जाउ त, ए देखाउ त कहिलेको रहेछ।
Yeah, there you go. पोखराको यो।
Go lil bit down and X, can you just switch over? Thank you so much. Hasta la vista. X, switch over. DC होइन, एनएससीको डिसी होइन, यो प्ले क्लिक गरेर चाहिँ यो कहिलेको रहेछ exactly?
Well, we need to make sure यो पोखराकै हो नि। या, पोखराकै हो।
हो, पोखराकै हो नि, पोखराको नि।
There we go.
50 कति छ, अलिकति जुम इन गर्दा जुलाई 1958को रहेछ होइन त।
Wow.
वा, जस्ट अमेजिङ है, होइन त
पोखराको विकास उल्टो क्रममा भएको भनेर हामीले त्यतिकै चाहिँ नि भने होइन, it is actually a fact. त्यो बेलामा बाटो नै थिएन पोखरामा, प्लेन चाहिँ फर्स्ट ल्यान्ड भएको पोखरामा।
है। जहाज चाहिँ सबसे पहिला आएको होइन त पोखरामा।
यप।
वा, फ्यान्टास्टिक। म्युजिक कस्तो खाले म्युजिकहरू चाहिँ सुन्नुहुन्थ्यो हजुरहरूले त्यो टाइममा?
बिहानदेखि बेलुकी हामी स्कुल पढ्ने बेलामा करिब 8-9 बजी त सुतिसकेका हुन्थ्यौँ।
हो
रातिको 11 बजेसम्म रेडियो बज्थ्यो जस्तो लाग्थ्यो मलाई। 6 बजेदेखि त्यो शङ्ख बजेदेखि राति 11-9 बजेसम्म रेडियो बन्द हुन्थेन घरमा।
हो,
त्यो नै हो हाम्रो पुरै मनोरञ्जनको साधन। 9 बजेको त्यो डोल्मा घडीको चाहिँ नि ऊ एड आएको मलाई याद आउँछ होइन। अनि त्यो रेडियोमा बज्ने सबै गीतहरू लिटरली, चाहे त्यो लोकगीत होस्, बालगीत होस्, राष्ट्रिय गीत होस्, भजन होस्, आधुनिक गीतहरू होस् अथवा हिन्दी गीत अथवा इङ्ग्लिस गीतहरू, मलाई लिटरली अहिले पनि सबै त्यो कति बेला के बज्छ भन्ने कुरा मलाई पुरै याद छ कि। So we were so connected. हामी दिउँसो शनिबार 2 बजे टिभीमा हामी यसरी बसे जस्तै रेडियोमा नाटक सुन्नु बस्थ्यौँ कि, त्यो नाटकहरू आउँथ्यो रेडियोमा। सो भनेपछि हाम्रो इन्सपिरेसन चाहिँ त्यो म्युजिकको त्यो जुन त्यो भेराइटिजहरू छ नि त्यहाँ, त्यो भर्सटालिटी चाहिँ हामीले गेन गरेको नै त्यही रेडियो नेपालको गीतहरूले हो। म लगायत मलाई लाग्छ काठमाडौँभन्दा बाहिर बस्नुहुने प्रायः जसो म्युजिकमा लागेको जो जति पनि स्रष्टाहरू हुनुहुन्छ उहाँहरूको त्यो आइकोनिक इन्सपिरेसन नै रेडियोको गीतहरू हो कि। त्यही भएर हामीले त्यो अहिले युट्युबमा हेऱ्यो भने भजनको पनि हामी ऊहरू पाउँछौँ, रेडियो नेपालमा बज्ने भजनहरू भन्छ नि, त्यो प्रत्येक त्यो पिसहरू याद छ यार, त्यो कुन गीत त्यो कुन भजनमा कस्तो खालको पिस बज्थ्यो होइन। त्यसपछि भजन सकेपछि समाचार आउँथ्यो 7 बजे, त्यसपछि फेरि राष्ट्रिय गीतहरू बज्न थाल्थ्यो, अनि त्यसपछि विभिन्न कार्यक्रमहरू, इभन त्यो कृषि कार्यक्रममा बज्ने जुन त्यो उनीहरूको धुनहरू हुन्छ त्यो धेरै याद छ।
धुन
भनेपछि we are so inspired. So हाम्रो म्युजिकको चाहिँ नि त्यो भर्सटालिटी क्र्याक अन भएको नै त्यहीबाट हो जस्तो लाग्छ मलाई।
एक्ज्याक्टली कुन टाइम ताका होला है? 90sको अर्ली 90s थियो कि 80sमै थियो हजुरलाई पर्सनली?
ए न एटिज नै हो। म करिब 4-5 वर्षको उमेरदेखि नै हो त्यो बानी लागेको। So that was early 80s until late 90sसम्मै भनौँ त्यो रेडियो नेपालको चाहिँ नि त्यो लत लागेको। जब टिभी आयो घरमा त्यसपछि रेडियो छुट्यायो नि त।
इन्टरनेसनल इन्फ्लुएन्स त्यो समयमा कुनै थियो भने?
मोस्टली इन्डियन इन्फ्लुएन्स हो हाम्रो पालामा, किनकि इङ्ग्लिस गीतहरू धेरै कम सुन्न पाइन्थ्यो, किनकि त्यो चान्स नै थिएन कि इङ्ग्लिस गीत सुन्ने। जब हामी सानो सानोमा सुन्ने भनेको त हिन्दी गीतहरू नै हो। अझ हामी त हिन्दी गीत यति मन परेर त्यो च्यानल ट्युन गरेर हामीले आकाशवाणी पनि सुन्थ्यौँ कि त्यो हिन्दी गीत सुन्नको लागि। नेपालमा एकदम लिमिटेड बज्थ्यो हिन्दी गीतहरू होइन। अनि कहीँ कतै केही सुन्यो भने कहाँ सुन्न पाइन्छ त भन्दाखेरि अनि त्यो विभिन्न त्यो स्टेसन्सहरू ट्युन गरेर अनि कहिले बर्माको, कहिले इन्डियाको, आसामको त्यो रेडियोजहरू चाहिँ हामीले सुन्थ्यौँ, स्पेसली हिन्दी गीतहरू। म्यान यार, यो कुरा गरेर त मलाई कस्तो त्यो एन्सियन्ट एजमा कुरा गरेर जस्तो फिल भइरहेको छ, थाहा छ।
आउँछौँ नि हामी, don't worry, don't worry, we'll come to now, we'll come to now होइन, हामी अहिलेको आइहाल्छौँ नि। त्यो मैले अघि नै जोड्न खोजेको कुरा चाहिँ कहाँ थियो भन्दाखेरि होइन, अफकोर्स अर्ली एजमा म म्युजिकमा अहिले आउँछु होइन, अर्ली एजमा मैले तल पनि त्यो कुरा गर्नु मन थियो। अर्ली एजमा हजुर विदेश जानुभयो नि त होइन, अर्ली एजै थियो नि त होइन, अर्ली 20s भए त it's like होइन विदेश जानु होइन।
या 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 या
अनि अफेयर हामीले कुरा गर्दाखेरि सन्जयमा आएँ, सन्जयमा फेरि बाहिर थिएँ, फेरि म यहीँ थिएँ भन्ने होइन।
या
फर्स्ट टाइम विदेश हजुरलाई कस्तो फिल भएको थियो?
मेरो टुरको लागि कि म for good जाँदा हाम्रो फर्स्ट इन्टरनेसनल टुर गर्ने ब्यान्डहरूमध्ये नेपालको सीमित केही ब्यान्डमध्ये I think हामी र नेपथ्य नै हो जस्तो लाग्छ मलाई।
Feel free wherever you went. हो, एक्ज्याक्टली,
अनि नेपथ्यको टिमले जुलाईमा, if I'm not mistaken, 1997को जुलाईमा उहाँहरूले सो गर्नुभयो।
युरोप जानुभएको थियो, if I'm not mistaken.
no, त्यो होइन, त्यो चाहिँ धेरै पछिको कुरा हो। We talking about Hong Kong.
ए हो र?
So Hong Kong was the destinations for us, होइन? सो नेपालबाट लाइभ कन्सर्ट लिएर ब्यान्ड, एज अ ब्यान्ड, मलाई यदि मैले मिस्टेक गरेको छैन भने that was the first. त्यो हामी चाहिँ उहाँहरू जुन या जुलाईमा जानुभयो, हामीहरू अगस्तमा गएको थियौँ कि।
अमृत दाइहरू फर्स्ट जानुभएको थियो?
या।
त्यो जर्मनीहरूको पछि भयो। त्यसपछि त्यो धेरै पछि थियो त्यसमा।
त्यो त धेरै पछि हो, त्यो त धेरै पछि हो, किनकि नेपालबाट ब्यान्डलाई अफोर्डेबिलिटीको हिसाबले टुर गराउने भनेको it's not possible at all, होइन? I'm not talking about the single artist त्यहाँ, we're talking about the band, होइन? सो लजिस्टिकल्ली, फाइनेन्सियली धेरै कुराहरू आउँछ नि त। तर जति बेला युके ले चाहिँ नि चाइनालाई ह्यान्डओभर गर्यो हङकङ, सो त्यो ह्यान्डओभर गर्ने टाइममा चाहिँ नि त्यति बेला नेपथ्यको मलाई लाग्छ यो छेके छेके भन्ने गीत एकदम चर्चित थियो त्यो टाइममा। अनि इभन हाम्रो चञ्चले कान्छी र लेखकीय मायाहरू आइसकेको थियो त्यो टाइममा, होइन? So that was the first concert. हामी यो दुईवटा ब्यान्ड सँगसँगै गएको हङकङ, एक दुई महिनाको फरक छ। अनि जब हामी हङकङ गइयो, हाम्रो लागि हङकङ भनेको त सपनाको सहर हो नि त। नेपालीहरू हङकङमा जानु भने लाउरे मात्रै जान पाउँछ हङकङमा, अरू कोही जान पाउनु भन्ने मान्यता हो, होइन?
हो।
जताततै बत्ती नै बत्ती, हामीले पोस्टर देख्थ्यौँ कि घरमा त्यो लाउरेहरूले ल्याएको पोस्टर, अनि त्यो बत्ती झिलिमिली बलेको देख्ने। अनि फर्स्ट टाइम हङकङ ल्यान्ड हुँदाखेरिको त्यो मोमेन्ट, हामी अब पोखरा काठमाडौँ मात्रै देखेको, लोड सेडिङको अवस्थामा भएको हामी जनताहरू जताततै बत्ती देख्दाखेरि त झिलिमिली त हुने नै भयो, राइट? अनि त्यही नै हो मेरो first international experience, 97.
97।
Yeah. I think we were amongst the first few bands ever to perform international tour.
हो, मलाई याद छ, मैले 74हरूले सेयर गरेको स्टोरीहरू पनि मलाई अहिलेसम्म याद छ। मलाई थाहा थिएन कि 97मा चाहिँ Hong Kong was one of the first destinations भनेर चाहिँ।
Yes, त्यसपछि बल्ल या अनि त्यसपछि चाहिँ it's a massive influx of के अरे सोजहरू हङकङमा।
ब्यान्ड है, फेरि ब्यान्डको कुरा गर्दैछौँ हामीले।
त्यसपछि 97मा म गइसकेपछि 98मा I went there for like four or five times in a year. Every other month I was in Hong Kong because that's the only destination के सोको लागि, अरू कहीँ केही अफोर्डेबिलिटी थिएन, होइन? अनि I remember 98मा हुनुपर्छ कि 99, I think one of these years, हामी 40जनाको टिम, 40-42जनाको टिम, म्यासिभ टिम, अमर गुरुङ सरको नेतृत्वमा। त्यति बेला अमर गुरुङ सरदेखि त्यति बेलाको सबभन्दा यङ भनेको राजु लामा थियो, होइन? सो राजु लामा, ओकिलीको सृजन, यिनीहरू यङ कन्टेम्पोरेरीहरू। अनि त्यो जुन त्यो ग्रुपको चाहिँ नि डाइभर्सिटी छ नि त्यहाँ, हामीहरूको त्यो बिग टिमले गएर हङकङमा पर्फर्म गरेका छौँ। त्यो बेलामा एउटा त्यो होल प्लेनमा लगभग आधी त कलाकार मात्रै थियो यार। सो हाम्रो नमस्तेको ईश्वर गुरुङ दाईले कोअर्डिनेट गर्नुभएको थियो सो। मिरा राणादेखि लिएर हाम्रो के भन्छ बबिन प्रधान दाईहरू, सञ्जय दाईहरू, एम बरालदेखि लिएर रिमा गुरुङदेखि लिएर म भएँ, राजु भयो, it's a massive त्यो हो कि 5 घन्टा कि 6 घन्टाको live concert. So that was back in 98 जस्तो लाग्छ मलाई। या
कस्तो नस्टाल्जिक भयो नि त त्यसको मतलब, होइन? History conversation happening right here, होइन?
है।
ब्यान्ड ठिक छ, यसमा त्यसमा इन्टरनेसनल अलिक पछि जाउँला, होइन? I want to jump into something else, let's stick with music. हजुरको इन्फ्लुएन्स त्यसो भए कतै न कतैबाट इन्डियन इन्फ्लुएन्स त अभियसली हुने नै भयो नि, किनभने त्यतिखेरको टाइममा, त्यतिखेर टाइम पनि के भन्नु होइन, मलाई अहिलेसम्म याद छ, वेब म्यागजिनमा पल्टाएर मैले लिरिक्स पढायो। म 90s, म 80sको बच्चा, होइन? त्यो इन्टरनेसनल लिरिक्स पढ्नु पऱ्यो भने के रहेछ यो गीत भनेर हेर्नु पऱ्यो भने वेब म्यागजिनले ल्याउने के अरे गिटार कर्ड पनि हुन्थ्यो, अनि त्यसपछि लिरिक्स पनि राखेर आउँथ्यो, होइन?
अँ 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 अँ
त्यहीँबाट सिकायो मैले, होइन? Hotel California, if I'm not mistaken, इगल्सको गीत मैले वेब म्यागजिनबाट सिकायो।
है अँ
रेडियो त अलिक पछि सुने हेर्दा मैले, होइन? भनेपछि त त्यो इन्फ्लुएन्स त कतै न कतैबाट हिन्दी म्युजिकको इन्फ्लुएन्स त अलिकति अलिकति छिटो आएको थियो कि हाम्रोमा, किनभने टिभी थियो, सिनेमा आउँथ्यो, होइन?
छ होइन।
त्यो सबै थोक पनि हुन्थ्यो होला।
मलाई लाग्छ सञ्जय, मोस्टली काठमाडौँ भ्यालीमा जति पनि हुनुहुन्थ्यो त्यो टाइममा, उहाँहरूलाई मात्रै एक्सेस थियो कि इङ्ग्लिस अथवा वेस्टर्न सङको।
हो।
हामी त्योभन्दा बाहिरको लागि त वेस्टर्न सङ भन्ने कुरा त अब एकदमै गाह्रो हो, स्पेसली हाम्रो जेनेरेसन र हामी अलिक अगाडिको जेनेरेसनलाई। त्यसले गर्दाखेरि हामीले मलाई याद छ, मैले फर्स्ट टाइम इङ्ग्लिस म्युजिक राम्रोसँग सुनेको चाहिँ नि लेट 80sमा हो, I think early 90sमा मैले फर्स्ट टाइम सुनेको म्युजिक मलाई अहिले पनि याद आउँछ, जर्ज माइकलको जस्तो लाग्छ मलाई, त्यो लास्ट क्रिसमस भन्ने सङ।
या।
हो त, हो त, साँच्चै होइन?
मैले सुनेको इङ्ग्लिस गीत होइन।
एटिज नाइन्टिजको गीत हो नि त्यो त, हो त।
अनि त्यसपछि हामीले बिस्तारै माइकल ज्याक्सनको गीतहरू सुन्न पायौँ, त्यसपछि म्याडोनाको गीतहरू सुन्न पायौँ, पप सङ्ग्सहरू, किनकि रेडियोमा बढी त्यस्तो खालको गीतहरू बज्थ्यो कि रकको त्यो एक्चुअल ऊ थिएन। अनि बल्ल पछि 91-2तिर दाईहरूले चाहिँ त्यो बेलामा स्कोर्पियन अनि आएर
क्विन हो क्या अरे, अलिअलि क्विन होला।
क्विनहरू, यस क्विनहरू, त्यसपछि मेटालिकाहरू, अनि दाइले भिक्जन्सहरू, बोन्जोभीहरू सुन्न थाल्नुहुन्थ्यो, ब्रायन एडम्सहरू सुन्न थाल्नुभयो। त्यो त धेरै पछिको हो यार। तर पहिला इन्फ्लुएन्स त इन्डियन नै हो, किनकि हामी अब मुभीहरू हेर्दाखेरि कनेक्टेड हुने इन्डियन सङ्ग्सहरू। त्यही भएर म चाहिँ अलिक बढी चाहिँ मेरो सिङ्गिङमा चाहिँ त्यो इन्डियन इन्फ्लुएन्स चाहिँ अलिकति बढी छ जस्तो लाग्छ मलाई।
हजुरलाई कहिले लाग्छ कि एटलिस्ट मेरो भोकल कर्ड्समा चाहिँ त्यो दम छ भनेर?
When I was in class 7,
Okay.
म मेरो यस्तो छ सन्जय, म सानो हुँदाखेरि लकिली म वालिङदेखि पोखरा आउने क्रममा त्यो जर्नीमा बसको जम्मा 60 किलोमिटर्स हो, तर त्यति बेला एक दिनभरि लाग्थ्यो पोखरा आउनुको लागि है। अनि त्यो बसमा सिट पाइयो भने you're lucky. So what I used to do, त्यो क्यासेट नबज्ने गाडीमा म चढ्दै नचढ्ने सानैदेखि के। त्यति बेला क्यासेट बज्ने गाडी भनेको यसो लग्जरी ट्रान्सपोर्टेसनको थियो होइन। अनि त्यो गीत सुनेपछि बल्ल अनि म त्यो बसमा चढ्ने के। अनि आमाहरूले चाहिँ नि त्यो क्यासेट बजेन भने म यो बसमा जाँदै जान्न भन्छ त ढिलो हुने भयो, मलाई कतिपल्ट गाली पनि गर्नुभएको छ होइन। त्यसरी बस्दाखेरि त्यो गीत जुन बज्छ नि, मैले त्यो गीतहरू सँगसँगै गाउँथेँ कि त्यो बसमा। अनि मैले गाएको सुनेर त्यो अङ्कल आन्टीहरूले मलाई चाहिँ काखमा राखिदिनुहुन्थ्यो। सो मैले त्यो इजिली एक्सेस हुन्थ्यो मलाई सिटको के। त्यति बेलादेखि मैले गाउन थालेको, तर मलाई थाहा थिएन मैले गाउन सक्छु भनेर until when I was in class 7 स्कुलमा थिएँ म, होस्टेलमा बस्थेँ। अनि एक दिन सरले त्यो अब हामीलाई सधैँ पढाइराख्ने पढाइराख्ने पढाइराख्ने, त्यो एक्स्ट्रा करिकुलम एक्टिभिटिज भनेको एक्टिभिटिज खासै धेरै हुन्थेन नि। अनि एक दिन दार्जिलिङको सर हुनुहुन्थ्यो, सरले चाहिँ अब दार्जिलिङको सरहरू भन्ने बित्तिकै अब यसले गिटार बजाउने, गीतहरू सुनाउने, गाउने, त्यो भइ नै हाल्छ। अनि को कोले गाउन सक्छ गाऊ भनेर भन्नुभयो कि क्लासमा। अनि I stood up, अनि मैले त्यो टाइममा दिपक खरेल दाईको गीत यो कर्मभूमिको आँगनमा भन्ने गीत गाएको थिएँ। मलाई थाहा पाएर जानेर गाएको गीत होइन, मैले रेडियोमा जे सुनेँ मैले त्यही गाइदिएँ। अनि everyone was just like silence there. अनि सर त एकदमै अचम्मै हुनुभयो, ए यसले त गाउँदो रहेछ भनेर मलाई एकदम इन्फर्मली भन्नुभएको सरले। अनि त्यो भनिसकेपछि त्यो स्कुलमा म अलिकति अरूभन्दा हट्के भयो क्या, अलिकति फरक, यसले त गाउँदो रहेछ भन्ने त्यो टाइममा होइन। So that's when I started thinking like okay, I think I can sing. अनि मैले त्यसपछि मलाई एकदम याद आउने के हो भन्दाखेरि भर्खरै हाम्रो गाउँमा एकजना दाइले त्यो कसेट प्लेयर ल्याउनु भएको थियो होइन। अनि त्यो कसेट प्लेयरमा पानको पात भन्ने गीत बजाउनुहुन्थ्यो उहाँले, दोहोरी गीत, 24/7 त्यो गीत बजिराख्ने होइन। अनि म पनि त्यो गीत जहिले पनि सुन्ने, जहिले पनि सुन्ने। अनि मैले दाइ तपाईँकोमा खालि एउटै गीत बजाए बजाइ गर्छ, त्यो अर्को गीतहरू ल्याएर बजाउनुहोस् न भनेर मैले गएर दाइलाई रिक्वेस्ट गर्थेँ कि। अनि उहाँले चाहिँ नि कता कताबाट साइनो film, I think it's late 80s हुनुपर्छ यो जहाँसम्म लाग्छ, साइनो फिल्मको गीतहरू बजाउनु भएको। मैले त्यो 2 दिन बसेर त्यो सबै गीतहरू कण्ठ पारेर अनि मैले गाउन थालेँ कि साइनोको गीतहरू होइन। So that's when I started thinking like I think I can sing भनेर। अनि I think yeah, that's how it works.
Class 7मा एक हिसाबले फर्केर हेर्दा होइन, साइनोको पोस्टर देखाउ त सबैजनालाई। मलाई नै साइनोको पोस्टर हेर्नु मलाई कति भयो त होइन। सिनेमा हामी अहिले आएर अब यहाँ धेरैजना सिनेमाको साथीहरू आउनुहुन्छ होइन, अनि हामी अहिलेको कुरा गर्छौँ होइन। अस्ति भर्खर मैले एकथोक सुनिरहेको थिएँ, ओ हो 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 ड्यानी डेन्जोल्पा होइन, ओहो हो हो, यो त धेरै पुरानो भयो त यो होइन।
यसको प्रत्येक गीतहरू मलाई कण्ठ थियो यो मुभीको।
साइनोको है, साइनो सङ्ग्स गर त, साइनो मुभी नेपाली सङ्ग्स गर त। भुवन दाईले फेरि चलचित्र गर्नु लाग्नु भएको रहेछ, जेरी अन टप भन्ने चलचित्र होइन। मैले हिजो हो कि अस्ति हेरिरहेको थिएँ, अनमोलको नयाँ सिनेमामा चाहिँ भुवन दाई पनि होइन, फादर पनि आउँदै हुँदो रहेछ होइन।
ओके, वा
अनि त्यही ठ्याक्क अहिले हेर्दाखेरि अहिले अब साइनोकै कन्भर्सेसन यहाँ चलिरहेछ होइन। कुन गीत कण्ठ थियो त्यतिखेर?
सबै सबै सबै।
सबै? ए हो र भने ड्यानी डेन्जोल्पा, उदित नारायण सर होइन, ड्यानी सर। त्यतिखेर त त्यो नेपाल टेलिभिजनमा याद छ हजुरलाई? नेपाल टिभीको एउटा रातो रानी हो कि रातो रानी हो नि, कान्छीलाई घुमाउने काठमाडौँ सहर होइन।
कान्छीलाई घुमाउने काठमाडौँ सहर,
रातो रानीको त्यो भिडियो कहिले हेर, तिमीहरूले हेरेको छ कहिले त्यो भिडियो?
त्यो नौबिसेको बसहरू याद छ?
हो त, हो त होइन।
त्यो घुम्ती बाटो के।
हेर रातो रानीको त्यो भिडियो बडो फेमस छ नि नेपाल टेलिभिजनको। हो त, हो, यो भिडियो नि।
हो।
तर यो त अगाडि हो, it's ahead of our time जस्तो लाग्छ मलाई यो।
होइन, मलाई याद छ यो पुरै।
मेरो साथीको घरबाट खिचायो कि यो, पछि मैले थाहा पाएँ कि उसले मलाई होइन मेरो घरमा खिचायो भनेर अङ्कलले भनेपछि मैले रियलाइज गरेको थिएँ कि हेर्नु त ल त्यो जमानाको न्यु रोड।
एक्ज्याक्टली। हामी काठमाडौँभन्दा बाहिर बस्नेहरूलाई काठमाडौँ एकदमै त्यो डन्टिङ कहाँनिर लाग्थ्यो भन्दाखेरि त्यो नौबिसेको घुम्तीहरू, ओहो काठमाडौँ जाँदा त त्यो नौ घुम्ती पार गरेर जानुपर्छ भन्थ्यो क्या हामीले।
हो
हुन पनि त्यो नौबिसेको त्यो जुन त्यो उकालो थियो एकदमै डन्टिङ लाग्ने, त्यति बेला बसहरू त्यति राम्रो हुन्थेन नि त। अनि त्यो देखाउँछ कि यो गीतमा, त्यो लास्टतिर छ त्यो सिन होइन।
हो हो, जाउँ न एन्डतिर जाउँ त, go right at the end and then you'll see it. हो, एन्ड त्यति एन्डसम्म त हो, त्यहाँ छ।
ओ त्यो
हो, यो त टिभीमा हेरेर याद छ मलाई सानो हुँदा।
यो
हो, यो मोमेन्ट, टिप्परहरू ठुल्ठुलो, त्यो टिप्पर कि के भन्थ्यो अब त्यतिखेर।
हो हो वाओ
नस्टाल्जिक गीत हो नि।
एकदम
It would be great to see Danny sir back in Nepal है।
singing है कस्तो मिठो गाउनुहुन्छ यार,
I'd love to do a podcast with him है, नेपाल आउँदाखेरि अथवा हामी हुँदाखेरि होइन, वुड डेफिनेटली need to play.
कस्तो मिठो गाउनुहुन्छ। Is a great singer, great singer. म as a singer I can say he is even better singer than an actor for me. चाहे त्यो हिन्दी गीत होस् चाहे चाहिँ नेपाली गीत होस्, धेरै कम गीत गाउनुभएको छ। के अरे यो भयो चिसो चिसो हावा होइन, अनि पछि पनि एक दुईवटा गीतहरू उहाँको साइनकै भनौँ न, सुन कथा एउटा गीत क्या गाउनुहुन्छ त्यो गीत यार।
चिसो चिसो हो, चिसो चिसो भनेको चाहिँ रबिन दाईले, रबिन तामाङ दाई होइन, I will talk about my big brother होइन, मेरो ठुलो दाई रबिन दाईले कस्तो मजाले त्यो गीत गाउनुहुन्थ्यो कि होइन। मैले अहिले यसो हजुरले भन्ने बित्तिकै झट्ट रबिन दाई मात्र, फेरि स्याड टु से मेरो दिमागमा चाहिँ रबिन दाई मात्र आउँछ कि होइन त्यो गीत भन्ने बित्तिकै।
अहिलेको जेनेरेसनलाई त रबिन दाई नै हो नि आउने, who knows that that song belongs to Danny Denzongpa भनेर।
हो, त्यो एक्ज्याक्टली के, एक्ज्याक्टली म्युजिक जादु जस्तो लाग्छ कि मलाई होइन। सङ्ग्स are like magic के, हामीलाई त्यो नस्टाल्जियामा पुऱ्याइदिन्छ नि त गीतले।
या
अहिले अघि नै हजुर आउँदा आउँदै यहाँ हङकङ पोखरा बस्दा बस्दै मलाई त्यो नस्टाल्जिक टाइममा पुऱ्याइदिएको थियो कि होइन। सो त्यो नस्टाल्जिया चाहिँ म्युजिकमा छ कि, सङ्गीतमा छ कि होइन। त्यो जादु जादु नै हो भन्छु कि म त्यो म्युजिकलाई कतै न कतैबाट। So fascinating. हजुरले अरू को कसको एनी आइडलको वेमा हुन्छ नि होइन, मैले यो व्यक्तिको चाहिँ गीतहरू चाहिँ मलाई अलिक धेरै गुनगुनाइदियो हुन्थ्यो भनेर नेपाली कलाकार, नेपाली म्युजिसियनहरू अन्य कोही आफू हुर्किँदाखेरि?
होइन, मैले त एकदम हार्ड कोर नेपाली के अरे गीत नै सुनेर नै हुर्केको भएर नै होला, मलाई त्यो नेपाली गीतका स्रष्टाहरू सबैजना एकदमै आत्मीय लाग्छन् कि, विशेष गरेर नारायण गोपाल दाईको गीतहरू। I'm very close to those songs. मैले उहाँको गीतहरू कन्सर्टमा पनि गाएको छु धेरै पटक। अनि मेरो आइडल मैले माने रञ्जित गजमेर सर, उहाँको म मुम्बई गएँ सरलाई भेट्न।
हो, एक्ज्याक्टली, भेट्न भेट्नु पनि जानुभएको थियो होइन।
अब सो लकी बाबुजीसँग मैले केही समय बिताउन पाएँ। हामीले उहाँको कार्यक्रम पनि गऱ्यौँ पोखरामा, कन्दरा ब्यान्डले नै त्यो कोअर्डिनेट गरेर। अनि त्यही नै हो हाम्रो सिकाइहरू। म आजको दिनसम्म पनि यदि केही मैले रियाज गर्ने क्रममा मैले गाउने तिनै गीतहरू हुन् के। So those songs are for me is like a meditation. अनि केही हिन्दी गीतहरू छन्, सीमित हिन्दी गीतहरू। सो त्यही नै हो यार सन्जय, त्यो
त्यो ब्यान्ड फर्म गर्ने भनेर कि होइन त्यतिखेर अफकोर्स कलेज स्कुलमा त हो नि होइन, ब्यान्ड फर्म गरेको त स्कुल सक्ने बित्तिकै होइन ब्यान्ड फर्म गर्छु भनेर त्यो ब्यान्डको त्यो सबै थोक समग्र रूपमा आउनको लागि चाहिँ कसले मेन भूमिका खेलायो
स्कुल सक्ने बित्तिकै या। यसमा दुईवटा पार्ट छ हाम्रो ब्यान्डको हिस्ट्रीमा।
है?
Basically there is Kandara 24 carat converted to Kandara, that's one part. त्योभन्दा अर्को पार्ट चाहिँ नि पोखरामा 90sमा, लेट या 90sमा चाहिँ एउटा ब्यान्ड थियो। It's not a band, it's like a समूह के, त्यो केटाहरू मिलेर एउटा युवा क्लब जस्तो हुन्छ नि।
हो,
सो त्यसको चाहिँ Peace Hanky, it's very ironic name होइन।
सुनेको थिएँ मैले सुनेको थिएँ। हो,
सो पिस ह्याङ्की ब्यान्ड भनेर उहाँहरूले खोल्नुभयो। Sunil was involve in that. अनि उनीहरूले चाहिँ के गर्दो रहेछ भन्दाखेरि नाटक देखाउने, त्यहाँ केही हिन्दी गीतहरूमा डान्स गर्ने, नेपाली गीतहरूमा डान्स गर्ने, कमेडी, नाटक, गीत सबैको त्यो हुन्छ नि कम्बिनेसन्स गरेर स्टेज सोज गर्नुभएको।
सम्मिश्रण एक किसिमको।
सुपर डुपर हिट भएछ पोखरामा। I was in class 9 at the time. Sunil र म क्लासमेट हो। अनि त्यो आउने, अनि त्यति बेला do you remember this song called Tamma Tamma Loke?
कसको हो यो गीत? तम्मा तम्मा लोके भन्ने हो के अरे?
Yeah, do remember that song?
हो,
Sanjay दत्तको त्यो खलनायक मुभी, Sanjay Dutt, yes.
सञ्जय दत्त हो यसमा? कस्तो अमिर खान जस्तो लाग्ने Sanjay Dutt हो।
No, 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 Sanjay Dutt, he dance for the first time. अनि यस्तो अक्डेर डान्स गरिरहेको छ त्यो सङमा होइन।
अनि त्यो सङमा चाहिँ उहाँहरूले नाच, त्यो डान्स देखाउनु भएको रहेछ, त्यो रुटिन प्र्याक्टिस आयो। या there go, खलनायकको हो यो।
सञ्जय दत्तकोमा जाउँ न तपाईँ।
यस्तो यस्तो जक्कड भएर नाच्नु भएको छ कि। Look at him, look at him.
ए यता। हो वा, कहिलेको हो यो कुनै?
90s, Madhuri Dixit, yeah.
90s होइन? हेर न, एक सञ्जय दत्तको पार्ट खोज न। अनि
Look at him, look at him.
Sanjay Dutt होइन? अनि दाइ?
This song was so popular at the time, Bappi लहरीको music होइन। अनि त्यो song Sunil, if you see him now, कुनै काहीँ कुनै एङ्गलबाट पनि त्यसले डान्स गर्छ भने देख्दैन क्या। So he wasn't like that even in school time होइन। त्यसले आएर तम्मा तम्माको स्टेपहरू सिकाउनु लाग्यो मलाई। अनि मैले भने कहाँबाट आयो त, कहाँ के भइरहेछ? ए हाम्रो टोलमा दाईहरूले यस्तो यस्तो क्लब खोल्नु भएको छ, हामीले एउटा खाँचो भन्ने नाटक देखायौँ, त्यसमा ऊ एक्टिङ पनि गर्यो, अनि यो तम्मा तम्माको त्यो प्र्याक्टिसहरू भइरहेछ, मैले त्यही सिकेको भन्नु भने मलाई पनि इन्ट्रेस्ट लाग्यो कि मलाई पनि लिएर जान त यार, के भइरहेछ भनेर। यो त पनि जान्छस्? ओके म पनि जान्छु। अनि मैले गाउने, त्यसले टेबल टरेर बजाउने काम गर्थ्यो होइन। अनि उसले भनेको रहेछ त्यहाँको दाई एकजना मेन मान्छे चाहिँ रबिन भन्ने दाई हुनुहुन्थ्यो, रबिन पुन। उसलाई ल मेरो एउटा साथी छ फुच्चे विवेक हो, अनि त्यसले गीत एकदम राम्रो गाउँछ, म लिएर आउँछु दाई भनेर भनेको रहेछ। मलाई लिएर गयो है। I remember that first ever day, त्यो कोठाभित्र मैले फर्स्ट टाइम लाइफमा क्यासियोको यत्रो किबोर्ड देखेको, यत्रो लिटरली त्यो बच्चाहरूले अहिले ठ्याक ठ्याक गरेर थिच्ने किबोर्ड हुन्छ नि, so that was our band's keyboard. हाम्रो लागि त्यो किबोर्ड भनेको धेरै ठुलो कुरा हो। अनि त्यो नाटक नै त्यही किबोर्डबाट पर्फर्म गरे हो है। अनि that guy was holding a guitar. I had never seen guitar that close in my life. I was only 12 or 13 years old that time. अनि दाइले गिटार बजाउनु बल्ल भाइ गाउ त भन्नुभयो, मलाई त गाउनै आएन, गाउनै सकेन मैले, because I was so intimidated के।
सक्नु भएन।
त्यो म्युजिक इन्स्ट्रुमेन्टसँग त मैले कहिले गाएकै थिइनँ, मैले त त्यो टेबल ठटाएर गाउने मान्छे, अब म्युजिक इन्स्ट्रुमेन्टसँग मैले कसरी गाउने, right? So I was a very raw singer at the time. So सुनिलले मलाई लिएर गएको दिन याद आयो। अनि दाइले त्यति बेला आशिकीको गीत एकदम चलेको थियो, त्यो टाढा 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 त्यो पार्टहरू बजाउनुहुन्छ। म त वाह के बजाएको, त्यो त डिट्टो बजाउनुहुन्छ दाइले। गाउ भन्नुभयो, मैले गाउनै सक्दैन यार, स्किल पनि मिल्दैन, म नोट्स के हो भनेको पनि थाहा छैन होइन। So that is my first ever introduction to the music instrument के। सो मलाई पछि मात्र थाहा भयो कि सिङ्गर बन्नको लागि त नोट्समा गाउनु पर्दो रहेछ भनेर। सो त्यो मोमेन्टदेखि चाहिँ नि ब्यान्डको हाम्रो कन्सेप्ट स्टार्ट भएको सञ्जय। अनि मैले त्यहाँ एक दुईवटा गीतमा अलिअलि तलमाथि भएपछि then I understood कि, किनकि subconsciously I had that knowledge, खालि त्यो मेनिफेस्ट मात्र नभइरहेको थियो। अनि दुईवटा गीतमा दाइले बजाएपछि then I kind of like understood कि ए ओके, गिटारले ट्याङ दियो भने मैले भोकलले पनि ट्याङ गर्नु पर्दो रहेछ, सेम स्केलमा गर्नु पर्दो रहेछ भनेर थाहा भयो मलाई होइन। Then I sang a song and they really like it. अनि देउसी भैलो आउने बेला भएको थियो, मलाई एउटा हिन्दी गीत गाउन दिनुभयो, दिल में हो तुम आँखों में तुम भन्ने बप्पी लहरीले गाउनुभएको यो गीत। त्यो गीत मैले गाएँ। अनि त्यो देउसी भैलोमा it was super duper hit, हामी जहाँ जान्थ्यौँ त्यही गीतको अफर हुन्थ्यो होइन। त्यसपछि म आधिकारिक रूपमा अफिसियली म पिस ह्याङ्कीको सिङ्गर भएँ क्या त्यो तिहारको टाइममा, यस।
तिहारमा।
अनि त्यही क्रममा हामीले पहिलो कन्सर्ट गऱ्यौँ। त्यति बेला प्रतिभाको आँगन भन्ने के कार्यक्रम भएको थियो, न्यू ट्यालेन्ट्सहरूलाई चाहिँ एउटा त्यो सोकेस गर्ने। अनि त्यहाँ चाहिँ हामीले फर्स्ट एभर प्रतिभाको डबली काठमाडौँमा हुन्थ्यो, पोखरामा चाहिँ प्रतिभाको आँगन भन्ने भयो कि।
प्रतिभाको डबली यता हुन्थ्यो,
So it's a similar concept, तर पोखरेली कन्सेप्ट त्यो चाहिँ नि। अनि त्यो दिनभरिको सोमा पिस ह्याङ्कीले पनि पार्टिसिपेट गर्दै थियो त्यहाँ। So I had a chance, it's opportunity to perform for the first time ever live कन्सर्टमा। अनि मेरो लाइफको फर्स्ट कन्सर्ट अपियरेन्स भएको नै त्यही सो हो। त्यहाँ चाहिँ मैले कभर सङ गाइनँ, अरूको गीत गाइनँ कि। So we sang our own song. So सुनिलले compose गर्यो, अन्ली 3 कर्ड्स होइन, आज भोलि रात बिउजिरहन्छ भन्ने। अनि we started learning, केही केही दिनको प्र्याक्टिस भयो। त्यसपछि मैले यति धेरै ल्वाङ खाएँ होला त्यो दिनमा, किनकि घाँटी सुक्छ डर लागेर के, त्यो एङ्सियस हुन्छ नि एकदमै, ल्वाङ खान्छु ल्वाङ खान्छु। तर पालो आएपछि जब मैले गाएँ, म 13 वर्षको केटो, त्यो यस्तो टोपी लाएर गएको मलाई याद आउँछ। It was amazing, एकदमै सबैको एप्रिसिएसन पाएपछि वा यो त अनबिलिभेबल भयो। So that was our first band Peace Hanky. हामीले त्यहाँबाट धेरै गीतहरू बनायौँ, तर कहिले रेकर्ड गर्ने हामीले त्यो के अरे व्यवस्था मिलाउन सकेनौँ कि, because financially त्यो वाज नो वे। त्यो 14 वर्ष 13 वर्षमा हामीले चाहिँ नि पैसा जम्मा गरेर रेकर्ड, हाम्रो लागि त रेकर्ड भनेको त लाइक के हो के हो, त्यो कति वर्षपछि आउने ऊ हो नि त। सो 3 वर्ष। अनि त्यो पिस ह्याङ्कीमा के थियो भन्दाखेरि सञ्जय, कन्दराको दाईहरू पनि आउनुहुन्थ्यो, Do remember this song called Basa Sundari?
Of
Brosis.
कसलाई थाहा छैन होला यो गीत।
So Brosis was there, दिपुहरू, महेश दाईहरू त्यहीँ हुनुहुन्थ्यो। So we were like a big family के। सो पछि के भयो भन्दाखेरि पिस स्याङ्की स्टुड जहीँको त्यहीँ, Brosis went out, they started their own band called Brosis. अनि कन्दराको दाईहरू they left out and they started their band called 24 Carat, and we stood there in Pisankhi. म र सुनिल चाहिँ पिस्याङ्कीमै छौँ हामी है। सो 2-3 वर्ष बितिसकेको थियो होइन। अनि कन्दराको दाईहरूले चाहिँ नि त्यो 24 क्यारेटको रेकर्डिङ गरिसकेपछि, remember 24 Carat rock band singing Bon Jovi's, Vixen, Metallica गाउनेले चञ्चले कान्छी गाउँदाखेरि कस्तो साउन्ड गर्यो होला। So that was rejected by the distributor है। तपाईँहरूको गीत राम्रो छ तर यसमा अलिकति यो भोकल चेन्ज गर्नुहोस् भनेपछि मलाई दाईहरूले अपर्च्युनिटी दिनुभयो कि विवेक भाइ हामी चाहिँ यो गीत गाउन लगाउनु पऱ्यो। So that's how we went to Kandara. अनि म गएपछि अनि हामी सुनिल पनि आयो। अनि कन्दरामा सुनिलको र मेरो फर्स्ट कोलाबोरेसन भएको सङ चाहिँ नि तिमी पारी हो। सो त्यसरी चाहिँ नि ब्यान्ड इस्टाब्लिस भएको हाम्रो।
त्यसरी चाहिँ ब्यान्ड त्यसपछि अगाडि बढ्दै गयो त्यसपछि।
त्यसपछि अहिलेसम्म त्यही नै छौँ हामी।
Wow, man, this is like such a fantastic story है।
So त्यो एजबाट चाहिँ ब्यान्डमा इन्भल्भ भएको क्या हामीहरू।
त्यतिखेर सबै मिडिया भनेको टेलिभिजन, रेडियो, पत्रिका। पत्रिका पनि एक हिसाबले भन्नुपर्दाखेरि अब हजुर झन् पोखरामा हुनुहुन्थ्यो होइन, उताको हिसाबमा के के थियो मिडिया प्रमोसन्सको हिसाबले के हुन्थ्यो त्यतिखेर?
नन, नथिङ।
नथिङ।
पत्रिका पनि खासै थिएन, सेन्ट्रल नै पत्रिकाहरू नै हो होइन। टिभी त धेरै पछि आएको पोखरामा। हाम्रो काठमाडौँको चाहिँ सेन्ट्रल ब्रोडकास्टिङ भयो, अनि पोखरामा र कोहलपुरमा त्यहाँको क्षेत्रीय प्रसारणहरू हुन्थ्यो, अनि हाम्रो रेडियो नेपाल थियो क्षेत्रीय प्रसारण। सो तर त्यहाँसम्म हामी पुग्नु भनेको त त्यो चाहिँ पोसिबलै थिएन त्यो लाइक।
सो आइडलको हिसाबले कसलाई हेर्नुहुन्थ्यो त? कुनै त ब्यान्ड हुन्थ्यो होला नि त त्यतिखेर होइन? यो ब्यान्डलाई चाहिँ केही त पाथवे चाहियो नि।
आइरोनिकली पोखरामा जब हामीले स्टार्ट गऱ्यौँ नि 92, 91मा हुनुपर्छ यो। Let me tell you something, is a interesting कुरा।
This such a long time ago.
91 90sमा नेपालको सुपरस्टार भीम तुलाधर दाई है, भीम तुलाधर दाईको गीत नेपाली टिभीमा यति धेरै बज्ने होइन, त्यो माया देऊ माया गर भन्ने गीत त it's like anthem होइन। So there was this concert called Bhim Tuladhar in Pokhara,
Live in Pokhara.
live in Pokhara, Bhim Tuladhar live in Pokhara. Whole पोखरेली त्यो कन्सर्टमा त्यो सभागृहमा हुँदैछ भनेपछि अहिले मलाई अब हामी अहिले कन्सर्ट गर्दै हिँड्छौँ होइन, कम्पेयर टु that concert हामीले गरेको के होइन जस्तो लाग्छ इन टर्म्स अफ हाइप के सुपरस्टार भीम तुलाधर पोखरामा आउँदैछ भन्ने त्यो कन्सर्टमा है। निमा रुम्बाले ब्रेकिङ पाएको कन्सर्ट हो त्यो। निमा रुम्बालाई फर्स्ट टाइम चाहिँ नि स्टेजमा चाहिँ हुन्छ नि पोखरामा ब्रेक गरे कन्सर्ट थियो। सो उसको चाहिँ एउटा मात्रै गीत थियो, आइदेऊ प्रिय भन्ने है। मेरो अङ्कलहरूले अर्गनाइज गर्नुभएको थियो कन्सर्ट, पिएन क्याम्पसको स्टुडेन्ट्सहरू होइन। अनि अङ्कलहरूलाई थाहा थियो यो फुचीले पनि गाउँछ भने, ओए तँलाई पनि चान्स दिन्छु है हामीलाई चान्स दिनुभएको कि त्यो ओपनिङ एक्टको रूपमा। त्यति बेला म कन्दरामा थिइनँ बाई the way.
कुन गीत खेल्नु भएको थियो? कुन गीत गाउनु भएको थियो?
हाम्रो आफ्नै गीत, हामी पिस्याङ्कीमा थियौँ।
पिसाङ्कीको त्यही थियो के अरे आज भोलि रात।
आजभोलि रात नगाइकन त्यति बेला हामीले अर्को सेकेन्ड सङ बनाइसकेको थियो त्यो टाइमसम्म।
ओके,
अनि मलाई याद आउँछ त्यसपछि हामी त्यो कन्सर्ट जाँदाखेरि ओ my God, Bhim Tuladhar दाईको कन्सर्टमा we were I think यो त्यो मेरो टाइम लाइनमा चाहिँ अलिकति गडबडी भएको हुनसक्छ होइन, तर त्यति बेला हो हामीले फर्स्ट टाइम एभर चाहिँ नि त्यो त्यत्रो ठुलो ब्यान्डसँग चाहिँ नि गएको।
no worries, no problem.
अनि त्यो एक प्रकारको त्यो हुन्छ नि ए फुच्चेहरू यस्तो भन्ने टाइपको फिल नभएको पनि होइन हामीलाई, which is very normal, I totally understand that. तर त्यो कन्सर्टले हामीलाई के के देखायो भन्दाखेरि सञ्जय, त्यो एसपिरेसन के, man you have to do this होइन, हामीले गर्नुपर्ने ठाउँहरू यो हो, त्यो ग्ल्यामर त्यो जुन छ नि एउटा स्टारडम त्यो हुन्छ नि। सो त्यो गर्नको लागि चाहिँ नि हामीले त्यो सपना देख्नुभन्दा अरू केही गर्न सक्दैनौँ, because financially there was no way that we could afford that. अनि त्यसपछि त्यो पुग्नुपर्ने ठाउँसम्म हामी पुग्ने बाटै कहीँ केही पनि थिएन, चिनेको कसैलाई पनि थिएन। All we had that time was a dream. तर हाम्रो सपना चाहिँ के देखेको थियौँ भन्दाखेरि होइन, हामीसँग गीत छ, जब हामीले यो गीतहरू गर्छौँ नि अनि हामी पनि कुनै दिन यसरी नै पर्फर्म गर्छौँ। सो हरिशरण लामिछाने दा, if you remember the iconic radio personality, दाइले त्यो प्रोग्राम चाहिँ सञ्चालन गर्नुभएको थियो। हामीले हाम्रो फर्स्ट एभर इन्टरनेसनल टुरमा हामीले दाइलाई चाहिँ हाम्रो एमसी बनाएर लिएर जान पायौँ।
MC बनाएर लानुभएको थियो।
That was the history.
Wow man, सपनाकै कुरा गर्दाखेरि होइन मैले थोरै जोड्न चाहेँ। आज हो होइन, लगभग अहिले पछि लगभग भनौँ न 4 घन्टापछि हो यो कार्यक्रम हुँदै, कार्यक्रम त के भनौँ म्याच हुँदैछ होइन, साफ च्याम्पियनसिप अस्ति
Yep.
नेपाल र भारतको यो गेममा होइन, जसरी हाम्रो भनौँ न मोस्ट प्रब्लम मैले त बहिनीहरू नै, हामीले त बहिनीहरू नै भन्न मिल्छ होइन, यस्तो फ्यान्टास्टिक पर्फर्मेन्स थियो होइन दाइ। म आफै टिभीमा ग्लुड भएर होइन, म किन रङ्गशाला छैन भन्ने भइरहेको थियो कि मलाई होइन।
है, यप, फाइनल,
आज त्यसको फाइनल छ होइन, नेपाल र बङ्गलादेशको होइन।
यप,
त्यो फाइनलमा आज बिहान त्यो टिकट काट्ने साथीहरूको लाइन देख्दाखेरि त्यो उत्साह कि होइन।
या,
र मलाई यो अहिलेसम्म याद छ कि जब साम्बासँग यहाँ पडकास्टमा कन्भर्सेसन भएको थियो होइन, मैले साम्बासँग यहाँ कन्भर्सेसन भएको थियो होइन, त्यो अडियन्सको रियाक्सन कतिको महत्त्वपूर्ण हुन्छ भनेर मलाई याद छ, मैले त्यो सोधेको थिएँ कि होइन, अनएयर थियो कि अफ एयर थियो, I'm confuse होइन। अडियन्सले चाहिँ कतिको भूमिका खेल्छ भनेर मैले साम्बालाई सोद्धाखेरि ऊर्जा पाउँछौँ हामीले भनेर उहाँले भन्नुभएको थियो कि होइन। त्यो अघि नै हजुरले अडियन्स भन्ने बित्तिकै मलाई त्यो झट्टै याद आयो कि होइन, अडियन्सले यति ठुलो भूमिका खेल्दो रहेछ नि होइन। त्यो सानै अडियन्स किन नहोस् होइन, जस्तै अब क्रिकेट म्याच हुन्छ, क्रिकेट म्याच विदेशमा हुन्छ, सानो नेपाली जमात भए पनि होइन, अब कहिलेकाहीँ त क्रिकेट म्याच अमेरिकामा हुन्छ, अमेरिकाको कुनै ठुलो सहर डालस जस्तो सहर हुँदाखेरि त त्यो होल ग्राउन्डै नेपालीले भरेको पनि हामीले देखाएको छौँ, नेपाली झन्डा चारैतिर देखाएको छौँ होइन।
हो नि, त्यस्तो वर्ल्ड कपमै त्यस्तो भयो।
त्यो यस्तो अडियन्सले सँगै गाइदियो भने कि, जस्तै for example so many different concerts होइन, म कोल्ड प्लेतिर जान्न, म 74तिरै आउँछु अहिले होइन। 74को कुनै गीत, म त झन् रक यात्राको कुरा गर्दैछु, म आफै गएर त्यहाँ गएको हो कि होइन, पछि लट्ठी पनि खाएको हो होइन। तर त्यो अडियन्सले जब गीत गाउँछ नि, जस्तै हजुरको कन्सर्टमा म अहिले आउँछु, त्यो बेस्ट फिलिङ होइन त?
एब्सोल्युटली, एब्सोल्युटली, त्यही नै हो, त्यो अल्टिमेट भन्छ नि हामी, त्यो मोमेन्ट चाहिँ हामीले काम गर्ने नै त्यसको लागि होइन र। हामीले जब केही पस्किन्छौँ हाम्रो तर्फबाट, अनि त्यो जब ग्रहण गर्छन् सबैजनाले, अनि हामी सँगसँगै त्यसलाई चाहिँ नि त्यसमा यात्रा सँगैसँगै लिएर जाँदाखेरि त्यो मोमेन्ट नै हाम्रो लागि अल्टिमेट मोमेन्ट हो। त्यसको लागि नै हो हामीले काम गर्ने।
कतिको मिस भयो त्यो बिचमा ग्याप लिँदाखेरि, पर्फर्म नगर्दाखेरि?
होइन, यस्तो छ Sanjay, I think to be very honest with you, त्यो जुन टाइम लाइन छ मेरो लाइफको 2001देखि 2012सम्मको 10-11 years, there was not even a single moment होइन, not even a single moment मैले चाहिँ नि मेरो ब्यान्डलाई, मैले गरेको कन्सर्ट्सहरूलाई, मैले दर्शकहरूसँग गरेको त्यो इन्टरेक्सन्स, उनीहरूको मायालाई कुनै दिन थिएन होला मैले चाहिँ नि नसम्झिने क्या। अनि त्यो मोमेन्ट म यस्तो खालको उसमा परेको थिएँ कि युकेमा, it's like a big jail for me. I have every single luxuries inside that jail, but that I can't come out, if you know what I mean.
Of course, I understand.
So that was the life that I had in that 10 years time in UK. यो मैले धेरै मिडियामा खासै मैले बोलेको छैन यो बारेमा। सो त्यो मोमेन्टमा मेरो जुन त्यो मेन्टल हेल्थको कुराहरू आउँछ, मेरो इमोसन्सको कुराहरू आउँछ, अनि it was absolutely fragile, absolutely fragile. अनि मैले आफूलाई राख्नको, जीवित राख्नको लागि पनि the only option that I had was music. So that's why मैले युकेमा I was very active with music. So युकेमा हामीले फर्स्ट टाइम लाइभ कन्सर्ट गर्नको लागि ब्यान्ड चाहिन्छ, टेक्निकल पार्ट्समा हामीले यस्तो गर्नुपर्छ भने स्टार्टिङ गर्ने त्यो फ्यु ग्रुप्समा म त्यहाँ आउँछु। त्योभन्दा अगाडि त्यहाँ त्यो ट्र्याकमा गाइने, मैले कतिवटा सो त मैले गाउँदा गाउँदै बिचमै रोकेर तपाईँहरू कि खाना खानुहोस् कि गीत सुन्नुहोस् पनि भनेको छु। You don't imagine that you're there to perform. People are queuing there to have their food, man. त्योभन्दा डिसरेस्पेक्ट के हुनसक्छ एउटा आर्टिस्टको लागि? And I stood there, I said, well, तपाईँहरूले डिसाइड गर्नुहोस्, पहिला खाना खाने कि म्युजिक सुन्ने। त्यहाँदेखि हामीले सुरु गऱ्यौँ। Close to My Heart गर्ने बेलासम्म हामीले 17जना म्युजिसियन्सहरूलाई लाइभ राखेर हामीले लगभग 5 घन्टासम्म लाइभ कन्सर्ट गऱ्यौँ। यो अहिले भइरहेको कन्सर्टहरू त त्यसकै नै ब्याज हो क्या, त्यो एउटा चाहिँ सुरुवाती भयो। So that's how I got involve myself into music when I was there. त्यसले मलाई के गर्थ्यो भन्दाखेरि त्यो मेरो जुन अघिको प्रश्न थियो सञ्जयको, मिस गर्नुहुन्थेन भन्ने, त्यसलाई चाहिँ अलिकति भए पनि त्यो एउटा त्यो मलाई त्यो तृप्ति प्राप्त हुन्थ्यो कि सेटिस्फ्याक्सन हुन्छ नि। अनि त्यसपछि जब म नेपाल आएँ, त्यो मेरो भोक छ ब्यान्डलाई लिएर म यो गर्छु त्यो गर्छु भन्ने, टिल डेट त्यसले नै हो हाम्रो कन्दरालाई चाहिँ ड्राइभ गरेको।
त्यो फर्स्ट एल्बमदेखि, फर्स्ट सङदेखि होइन, पहिलो गीतदेखि भनौँ न पिक मोमेन्ट हङकङ पोखरा हो नि त अलिकति हङकङ पोखरालाई मैले यसमा जोड्न सक्छु?
सकिन्छ।
होइन, त्यो जुन फेज थियो नि, भनौँ न 10 इयर्सको फेज होइन, त्यो फेज कस्तो रह्यो कि होइन, पहिलो गीत र पहिलो सुपर सुपर डुपर हिट गीत होइन, जुन हरेक रेडियोमा बज्यो, हरेक टेलिभिजनमा बज्यो, त्यो भिडियो पनि आयो, जुन त्यो समयमा I think भिडियोको ट्रेन्डको त्यो सुरुवात इन्सेप्सन टाइम थियो जस्तो लाग्छ मलाई होइन, देशमै भनौँ न। अब आज त म्युजिक भिडियो बिना त सिनेमा बिना होइन, सिनेमा नै भनिदिन्छु म, कति म्युजिक भिडियो त सिनेमा भन्दा नि धेरै खतरा हुन्छन् होइन। त्यो भिजुअल माध्यमको सुरुवात त त्यो समयमा भएको हो नि त नि होइन। त्यो टाइम फ्रेम कस्तो थियो र कुन चाहिँ गीतले चाहिँ कन्दरालाई चाहिँ देशैभरि चिनायो भनौँ न, पोखराबाट पनि बाहिर निकालेर देशैभरि चिनायो कि र संसारैभरि चिनायो?
त्यो हाम्रो सेकेन्ड एल्बम हो। In fact Second एल्बमभन्दा पनि पहिला चाहिँ मैले फर्स्ट एल्बमबाट हामीले के रेकग्नाइज भयो हाम्रो ब्यान्डको भन्दाखेरि serious guys, it's got a good song, ठिकठाक भोकल छ, राम्रै गरिरहेको छ, चञ्चले कान्छी।
Second album.
सो चञ्चले कान्छीको जोबन हावासँगै उडिसक्यो, that was a big hit at the time होइन।
हो।
तर त्यसले हामीलाई जुन दिनुपर्ने म्यासिभ एउटा चाहिँ नि त्यो पहिचान थियो नि हाम्रो, त्यो इन्ट्रोडक्सन मात्रै भयो कि प्रकार टिजर जस्तो भयो त्यो। Then we came up with तिमी पारी त्यो गाउँमा। सो तिमी पारी is the song जसले कन्दरालाई आजसम्म पनि अहिलेको जेनेरेसनसँग जोडिरहेको छ।
हो।
सो एभ्री सिङ्गल रेस्टुरेन्टमा हामी अहिले गयौँ भने they sings तिमी पारी, कन्दरा भनेको तिमी पारी हो है।
तिमी बारी हो।
सो तिमी पारी वाज that ultimate हाम्रो चाहिँ नि सिङ्गल आयो पहिला। अनि तिमी पारीलाई हामीले हाम्रो सेकेन्ड एल्बममा पनि राखेका छौँ डाँडापारीमा।
डाँडापारीमा। हो।
अनि कन्दरालाई नेसनली इन्टरनेसनली त्यो बिग चाहिँ नि त्यो रेकगनाइज गरेको एल्बम वाज डाँडापारी, अनि सेकेन्ड एल्बम।
डाँडापारी सेकेन्ड एल्बमले हो
अनि त्यसको जुन गीत छ लेखकी माया, अनि डाँडापारी, विदेशी र गइनुनी, अनि तिमी पारी, यो सबै गीतहरू त्यो एल्बममा छन् नि। सो त्यो नै हो हाम्रो कन्दराको। इनफ्याक्ट प्रसङ्गवश हामीले हङकङ पोखराको कुरा गऱ्यौँ, हामीले त मजाले गाली खाएको हङकङ पोखरा निकाल्दाखेरि, मजाले गाली खाएको हो कि।
है त्यो टाइममा है,
Second album was a super duper hit होइन, सबभन्दा हाइएस्ट सेलिङ एल्बम हो त्यो टाइमको। अनि जब त्यो एल्बम गरिसकेपछि मान्छेको एक्सपेक्टेसन हुन्छ नि त, अब
एकदम हाई थियो नि त। डाँडापारी पछि त कत्रो थियो होला।
एब्सोल्युटली कन्दराले के गर्छ अब। 2 वर्षपछि हामीले 1998मा हामीले हङकङ पोखरा गर्दै थियौँ। इनफ्याक्ट डाँडापारी रिलिज भइसकेको 1-2 महिनापछि नै हामी we started working into that album के। सो कलेक्सन अफ सङ्ग्सहरू, कस्तो खालको म्युजिक गर्ने, के के गर्ने, हामी त्यो होल प्रोसेस भइरहेको थियो। तर जब एल्बम हामीले रिलिज गऱ्यौँ, we thought like we did a great job के। हामीले ए हङकङ पोखरा थियो हामीसँग त्यो एल्बममा, फुलचोकीको डाँडैमा थियो, कहाँ हिँडेकी थियो, रातै बिजायो दिनै बिजायो भन्ने सङहरू, हामीलाई लाग्छ कि त्यो गीतहरू सबै हामीले जस्टिफाई गरेर बनाए जस्तो लाग्यो। तर जब एल्बम रिलिज भयो नि सञ्जय, हामीले यति गाली खायौँ कि फर्स्ट फ्यु विक्स भनौँ, कन्दराले के गरेको यार, त्यस्तो डाँडापारी जस्तो एल्बम निकालेर यो हङकङ पोखरा के गरेको। तर हामीलाई के विश्वास थियो भन्दाखेरि यो एल्बमको लागि चाहिँ समय लाग्छ, किनकि त्यो एक्सपेक्टेसन एकदम हाई थियो कि। अनि त्यो एक्सपेक्टेसनलाई चाहिँ नि रिच गर्न त obviously it's a big challenge. हाम्रो आफ्नै एल्बम हाम्रो लागि च्यालेन्ज भयो। तर 1 मन्थ 2 मन्थ्स बितिसकेर जब चाहिँ त्यो गीतको म्युजिक भिडियो निस्क्यो हङकङ पोखराको, अनि त्यसपछि बल्ल अनि हङकङ पोखरा एकदमै सुपर डुपर चाहिँ नि हामीलाई त्यसले चाहिँ रेकगनाइज गरेको। आज पर्यन्त कन्दरासँग त्यो सिनोनिमको रूपमा चाहिँ हङकङ पोखरा हो।
हङकङ पोखरा हो होइन।
या
अहिले त्यो मैले त्यही नै जोड्न खोजेँ होइन। यो म इन्डिभिजुअल गीतमा अहिले केही समयमा आउँछु होइन। पिक थियो नि त, म सुरुमै यसमा आउन खोजेको थिएँ कि पिक थियो नि त त्यो करियरको, थिएन त? Personally it was a peak of your career.
एकदम Absolutely
सबै इभेन्ट पनि थियो, कन्सर्ट पनि थियो, पैसा पनि थियो होला मोस्ट प्रब्ली होइन, थियो नि।
या थियो एब्सोल्युटली।
2001मा भयो कि that you really had to go?
So this is what I really liked about you, Sanjay. I've been a very big fan of you, man. तिमीले कसरी कसरी कहाँ कहाँबाट खोतलेर कुन चाहिँ प्रश्नमा आइरहेछौ नि, I was not expecting यसरी आउँछ भनेर कि यो प्रश्न, because I have been answering this question every single time to every media. के भयो त विवेक श्रेष्ठ कन्दरालाई 2001मा जब हामीहरू त्यो आफ्नो त्यो करियरको पिनेकल्समा थियौँ होइन, we had Hong Kong Pokhara, we had लेखकी हेमाय, डाँडापारी, we had Chanchale Kanchhi. On top of that remember जिन्दगी उत्सव हो, that's my solo album. So त्यो गरेको बेलामा अल अफ अ सडन त्यो के भयो त, किन किन यो के गयो विवेक? Million dollar question. मैले यसलाई कसरी भन्छु भन्दा सञ्जय, त्यो रहर पनि थिएन, त्यो बाध्यता पनि थिएन। इनफ्याक्ट खालि त्यति बेला के थियो भन्दाखेरि अनसर्टेनिटी थियो कि ममा पनि र साथसाथै देशमा पनि।
रिमेम्बर, द्वन्द्वकालको त्यो पिक उसमा हामी थियौँ। भर्खरै चाहिँ त्यहाँ हाम्रो रोयल म्यासाकर भएको टाइम थियो।
दरबार म्यासेकर
अनि all of a sudden, remember September 11 in America, त्यही टाइममा 2001 September 11मा भएको त्यो घटना, होइन?
हो
So there was so much uncertainty everywhere in the world. अनि म पर्सनली मेरो लाइफमा पनि म यस्तो खालको अनसर्टन फेजमा थिएँ नि। I got married, त्यो पनि परिवारमा चाहिँ एक प्रकारको युद्ध गरेर, होइन? सो त्यो हुन्छ नि, त्यो एउटा त्यो युथ एजको चाहिँ नि डिसिजन्सहरू। अनि it's so happen कि the person whom I got married, she wasn't belong to this country, though she was Nepali. तर यस्तो हुन्छ, मान्छे चाहिँ नेपालमा भए पनि आत्मा चाहिँ बाहिर भएको टाइपको हुन्छ नि।
हो।
So she was there. So I had this choice to make. म मेरो करियरलाई रोजेर चाहिँ नि, मेरो कन्दरा अथवा मेरो जुन प्यासन छ त्यसलाई रोजेर म यहीँ बस्ने कि मेरो प्रेमलाई रोजेर चाहिँ म विदेश गएर बस्ने, होइन? So that was the ultimate choice that I have to make at the time. अनि त्यो उमेरमा अरू केही पनि देख्दैन रहेछ कि मेरो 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 परिवार, मैले मन पराएर बिहे गरेको मान्छे, मेरो लागि त संसार नै त्यही हो जस्तो लाग्यो, होइन? सो अरू सबै कुरा चाहिँ गौण भयो कि त्यो टाइममा चाहिँ नि है। फ्यामिली, प्यासन, कन्ट्री, एभ्रिथिङ आँखा चिम्म गरियो, let's go. So I went to UK. I thought I would be there for about a year or so. अघि मैले भनिहालेँ, 10 वर्षको जेल चाहिँ मैले ब्रेक गर्नको लागि चाहिँ लामो समय लाग्यो कि। So that's the moment, Sanjay.
म अलिकति त्यही टाइममा आउँछु है त। कति गीतहरूले रेजोनेट जुन गर्छ नि होइन, 90sको गीतहरूले होइन, छोडेर गएको, विदेश जानु परेको, कामको खोजीमा हुन सक्ला, आफ्नो नाम बनाउनको लागि हुन सक्ला होइन।
Yeah.
कन्दराको त्यो टाइम लाइनको गीतहरू होइन, मोस्ट प्रब्ली फ्युचरको पनि होइन, त्यतिखेर पनि मान्छेहरू बाहिर जाने क्रम त थियो। इन्फ्लुएन्स कसरी भयो गीतहरू? माया मात्र होइन नि,
होइन, हामी जब हामी 2046-47 सालतिर जब देशमा हाम्रो प्रजातन्त्रको स्थापना भइसकेपछिको कुरा, हामी आउटर वर्ल्डसँग कनेक्टेड भएको टाइम हो नि त त्यो। नत्र हाम्रो लागि चाहिँ विदेश भनेको लाहुर भन्थ्यो। सो लाहुरेहरू मात्रै विदेश जान पाउँछ, होइन? अनि सीमित व्यक्तिहरू घुम्नको लागि विदेश जान पाउँछ। तर विदेशमा गयो भने काम पनि पाइन्छ, बस्न पनि पाइन्छ भनेको टाइम जुन थियो, त्यसको पिक टाइममा हामीहरू हुर्केको हौँ कि। सो भनेको मतलब विदेश जानु भनेको it's kind of like त्यो केही गर्नै पर्छ। हामी ठुलो भइसकेपछि, जस्तो कि अहिलेको जेनेरेसनको चाहिँ नि त्यो नेरेसन चाहिँ के छ भन्दाखेरि +2 गर्ने अथवा एसएलसी एसईई दिने, अनि त्यसपछि चाहिँ ब्याचलर्स गर्नुभन्दा अगाडि विदेश जाने, it's so obvious अहिले। त्यो टाइममा चाहिँ नि काम चाहिँ यहाँ हुँदैन, पढे लेखेको नि केही हुनेवाला छैन, विदेश जाऊ, सक्छौ, हुने खाने छौ भने जापानतिर जाऊ अथवा अरू कुनै देशमा जाऊ, होइन भने खाडी भए पनि जाऊ। त्यो बेलादेखि चल्न थालेको हो नि त हामी।
खाडी थियो नि त्यतिखेर, थियो नि, थियो।
थियो नि, थियो, खानी थियो। अनि त्यो खालको उसमा चाहिँ नि विदेश जानु भनेको एउटा व्यक्तिको लागि चाहिँ नि ऊ केही गर्नको लागि, केही कमाउनको लागि, केही अचिभ गर्न जाँदैछ नि। तर imagine the mental health issues के त्यहाँ एकजना व्यक्ति बाहिर जाँदाखेरि उसले भोग्नु परेको पीडा, होइन, उसले छोडेको परिवार, अनि उसलाई पर्न सक्ने मेन्टल हेल्थको इस्युजहरू, त्यसलाई अहिले हामीले इमेजिन गरौँ न। सो हामी त्यही टाइममा हुर्केको भएर हाम्रो प्रायः जसो गीतहरूमा चाहे त्यो प्रेमिकालाई छोडेर गएको किन नहोस् अथवा परिवारलाई छोडेर गएको किन नहोस् अथवा देशलाई छोडेर गएको किन नहोस्, त्यो सेरोफेरोमा चाहिँ हामी हुर्क्यौँ, हाम्रो आँखाले देख्यौँ, अनुभव गऱ्यौँ त्यसलाई, र सायद त्यही नै हाम्रो गीतमा झल्क्यो कि। अनि मलाई याद छ, हामीले 94मा अर्को एउटा गीत हामीले बिर्सिनु हुँदैन, तिमी पारी सँगसँगै आएको गीत विदेशी र गएनौ नि।
एक्ज्याक्टली, म त्यहीँ आउँदै थिएँ।
सो विदेशी र गएनौ नि मलाई छोडेर तर मैले नचिनेर भन्ने गीतले पनि त्यही नै रेजोनेट गर्यो। अनि आइरोनिकल्ली सरू भक्त दाईलाई, जसलाई हामी श्रद्धापूर्वक यो नाममा लिन चाहन्छु, सरू दाईले लेख्नुभएको हङकङ पोखरा, त्यसले पनि म युके जानुभन्दा करिब 6 वर्ष अगाडि मैले त्यो गीत गाएको हो नि। मलाई के थाहा थियो म नै आफै विदेश जान्छु भनेर, होइन? सो विदेशिनु लेखियो कर्मैमा, भाला रोपी नबोल मर्मैमा, जिउ त होइन ढुङ्गाको छ पनि, आउला माया नमरे म पनि। कति मिठो त्यो एउटा चाहिँ नि त्यो बिम्बहरूको प्रयोग भएको छ कि यसमा। अनि त्यही नै आखिरमा आजसम्म पनि त्यो 30 वर्षपछि पनि यो गीत किन चाहिँ रेलेभेन्ट छ भन्दाखेरि विदेशी क्रम त अहिले पनि त रोकेको छैन।
त्यो रोकिँदैन पनि दाइ, अहिलेको समयमा भन्नुपर्दाखेरि मलाई लाग्दैन अहिले रोकिन्छ भनेर त्यो होइन।
त्यही त।
भूषण दाईले डिरेक्ट गर्नुभयो होइन, if I'm not mistaken होइन?
हो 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 हो।
भूषण दाई, man, is legend होइन। यो म्युजिक भिडियो त्यो टाइमको लागि कति युनिक थियो, यसो फर्केर हेर्दाखेरि भन्नु त, एकदम युनिक म्युजिक भिडियो होइन त त्यो टाइमको लागि?
तर अनेस्टली यो गीत जब निस्क्यो नि,
मान्छेले के भन्थ्यो?
होइन, यस्तो हो, यो गीत भूषण दाईको लागि पनि एकदम च्यालेन्ज थियो। इनफ्याक्ट उहाँले नै भन्नुभएको, यो गीत यस्तो खालको गीत छ विवेक, यसमा मैले कुनै पनि स्क्रिप्ट बनाउनै सकिरहेको छैन, यसले के के बन्ने हो, कस्तो बन्ने हो, यो मेरो उसमा आएकै छैन कि, सो let's try something भन्नुभयो। हामीले यो सबै ब्यान्ड हामी छौँ त्यहाँ होइन, काठमाडौँ आयौँ सबैजना।
हङकङ जाने कुरा पनि भएन।
भएन भएन, किनकि त्यो गीतमा गीत कस्तो खालको हो यो भन्दाखेरि त्यसमा चाहिँ नि त्यो के अरे, इनफ्याक्ट हिउँ त होइन फाप्रे, फाप्रे भन्ने कुरा त कतिलाई थाहा पनि छैन नेपालीहरूलाई।
के हो फाप्रे भने?
सो सञ्जयलाई पनि सायद थाहा छैन होला।
मलाई पनि थाहा छैन फाप्रे भनेर।
Exactly, so thanks for letting me clear this यो शब्दको जन्जालबाट है। सो हामीले के भन्छौँ, प्रायःलाई सोध्यो भने फाप्रेलाई फापर भन्छ होइन?
फापर भन्ठानेको थिएँ मैले पनि, होइन नि है?
नो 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 नो, फाप्रे भनेको कस्तो हुन्छ भन्दाखेरि हिउँ भनेको हामीले सबैले देखिरहेको त्यो फ्लेकको उसमा आउँछ, फर्ममा आउँछ होइन, तर तुसारो भनेको चाहिँ शीत परेपछि बस्ने तुसारो हुन्छ, सेतै हुन्छ त्यो पनि। तर गाउँघरतिर के हुन्छ भन्दाखेरि त्यो हिउँ पर्नुभन्दा कहिलेकाहीँ अर्कै एउटा किसिमको चाहिँ नि असिना जस्तो झर्छ कि, असिना ठुलो हुन्छ, त्यो युरिया मल जस्तो हुन्छ नि, होइन, त्यो त फ्लेक्स नै भयो।
त्यो सानो सानो उड्ने खाले होइन, त्यो फ्लेकै भयो।
त्यो युरिया मल हुन्छ नि, त्यो दानाहरू के, हामीले मल छर्किन्छौँ नि, सानो सानो सेतो सेतो दानाहरू हुन्छ लिटरली, अनि त्यो आकाशबाट त्यही बर्सिन्छ कि, त्यो चाहिँ हिउँ जस्तै देखिन्छ एक्ज्याक्टली, तर त्यो हिउँ होइन, त्यो फाप्रे हो। गाउँघरतिर त्यसलाई फाप्रे भन्छ।
थाहा थिएन, आइडिया थिएन मलाई यो कुरा होइन, आइडिया थिएन।
सो हिउँ त होइन फाप्रेको डङ्गुर, अनि माया भयो अमिलो अङ्गुर, हङकङ पोखरा निर्मोही आफ्नो कोछर। एकदम सिम्पल खालको जस्तो साउन्ड गर्छ यो। तर त्यसपछि गएर फर्स्ट अन्तरामा आउँदाखेरि हामीले विदेशिनु लेखियो कर्मैमा, भाला रोपी नबोल मर्मैमा, जिउ त होइन ढुङ्गाको छपनी, आउला माया नमरे म पनि। त्यो विदेश जाने कुरा आइरहेको छ, माया प्लिज मलाई पर्खेर बसिरहेको है, म फेरि पनि आउँछु भनिरहेको छ। सुन्दाखेरि चाहिँ यो त्यो फुट ट्यापिङ टाइपको अलिकति 6-8 बिटमा भएको नाच्न मन लाग्ने भए पनि यो त वियोगको गीत हो नि त, तर गीत सुन्दाखेरि फेरि वियोगको जस्तो लाग्दैन।
लाग्दै लाग्दैन नि
So it was very challenging त भूषण दाईको लागि पनि हो।
भूषण दाईलाई पनि। देखाउँछ भिडियो एकपल्ट। अलिकति open the curtain slightly, I want to see. Sujan, open the curtain slightly. No, thanks. देखाउ त गीत। भूषण दाईको one of the first music videos हुनुपर्ने हो यो, Few first हो के अरे होइन?
Few first few of the yes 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 yes
सबै पोखरामा,
होइन नि, सबै काठमाडौँमा, सबै गोकर्ण फरेस्ट
सबै काठमाडौँ है? ए झन्डैले गोदावरी हो भन्न लागेको थिएँ कि मैले होइन, गोकर्ण। वा, यतिखेरसम्म ट्रान्जिसन गरिसक्नु भएको थियो? काठमाडौँमै थियो कि के थियो दाइ?
थिएन, हामी सबै पोखरा नै हो, सबै पोखरा एकदम फुल अन, जहिले जहिले पनि पोखरा।
सबै पोखरा नै जहिले पनि है पहिले? त्यो काठमाडौँ सरौँ होइन, यताबाट उ गरौँ भन्ने थिएन है?
म चाहिँ अन एन्ड अफ अलिक बढी नै बसेँ काठमाडौँमा। अहिले पनि म त्यस्तो नै हो, 2 हप्ता यहाँ बस्यो भने म 4 हप्ता पोखरै बस्छु। तर ब्यान्ड मेम्बर्सहरू त नेभर, उनीहरू त सधैँ पोखरै हो, अहिले पनि पोखरै हो सधैँ। सो हामी काठमाडौँमा चाहिँ नि धेरै लामो चाहिँ कहिले पनि बसेनौँ as a band, still date.
थाहा थिएन मलाई। फ्यामिलीले के भन्नुभयो दाइ युके जान्छु भन्दाखेरि त्यो टाइममा?
होइन, फ्यामिली वाज ओके, किनकि uncertainty मैले भनेँ नि अघि।
Family was fine हो।
सो त्यसमा त फ्यामिलीको एक्सपेक्टेसन त अब त्यहाँ गयो भने कमसेकम केही गर्ला, केही होला भन्ने एक्सपेक्टेसन त फ्यामिलीलाई हुन्छ नै। So family was okay with that.
Band?
Not at all.
Of course not.
उनीहरूले भन्न नसके पनि, विशेष गरेर अब ब्यान्ड भन्ने बित्तिकै यसमा अब सुनिल र मेरो नै कुरा आउँछ अभियसली होइन, उसको मुखले भन्न नसके पनि उसको आँखाले धेरै कुरा भन्न आएको थियो कि विवेक प्लिज नजा, प्लिज नजा, त गइस् भने धेरै गोलमाल हुनसक्छ भनेर। मैले त्यो मेरो बुवाको आँखामा पनि मैले त्यही देखेको थिएँ, मैले सुनिलको आँखामा पनि त्यही नै देखेको थिएँ। त्यो देख्दा देख्दै पनि मलाई जान सजिलो चाहिँ भएको थिएन। And I said Sunil म छिटै आउँछु, म 1-1.5 वर्षमा आउँछु भनेर गएको हो। म आउनु पनि म 2 वर्षमा आएँ नेपालमा।
पैसा इनफ हुन्थ्यो दाइ त्यतिखेर as a band, as a artist होइन, पैसा पुग्थ्यो?
To be very honest with you Sanjay, हामी यति सानो उमेरमा हामीले पैसा कमाउन थाल्यौँ नि, त्यति बेला पैसा भन्ने नै थाहा थिएन कि।
हो त्यो बुटवलको कन्सर्टदेखि लिएर होइन?
यस एब्सोल्युटली, हामी 15-16 वर्षसम्म त हामीलाई त पैसा माग्न पनि, अब घरमा पैसा माग्यो भने पनि अब कति पाइन्थ्यो र, 50-100 रुपियाँ दिने त हो नि घरबाट पकेट खर्च होइन। त्यस्तो 50-100 रुपियाँ पाउने छिटोले एकैचोटि उसको हातमा हजारौँ रुपियाँ आएपछि के हुन सक्ला? सो हामी त्यो एजमा, त्यो टाइममा हामीले पैसा कमाउनु सुरु गरिसकेका थियौँ कि। I started buying my own stuff त्यो टाइममा पनि। त्यो do remember that त्यो थ्री ट्रे भएको सिडी प्लेयर्सहरू, फ्ल्याट स्क्रिन टिभिजहरू, होइन? सो इभन that time हामीले कमाउनु सुरु गरिसक्यौँ नेपालमा त्यो टाइममा। सो बेसिकली त्यो प्रोफेसनलिजमको त्यो स्टार्टिङ पोइन्ट हो नि त त्यो त। भनेपछि तर त्यो हामीले जसरी कमायौँ, त्यसलाई अब त अहिले बचत गर्नुपर्छ भन्ने कुरो त्यो बेला त थाहै थिएन नि।
बुटवलमा कन्सर्ट भयो, काठमाडौँमा भयो, होइन, भारतमा भयो क्यारे, वेस्ट बङ्गालतिर भयो।
हामी फर्स्ट एभर ब्यान्ड हो इन्डियाको नर्थ इस्टमा प्रोग्राम गर्ने।
वेस्ट बङ्गाल कता कता गर्नुभएको थियो?
शिलोङ।
शिलङमा गर्नुभएको थियो त्यो टाइममा?
शिलोङमा, डिमापुर, नागाल्यान्डमा। त्यसपछि हामीले सिक्किममा गऱ्यौँ करिब 5 days in a row. So 1, 2, 3, 4, 5 days concert. त्यो नाटक देखाए जस्तो हुन्छ नि, बिहान उठ्यो, खानासाना खायो, घुमघाम गऱ्यो, बेलुकी concert. Tomorrow the same thing, full house, packed up. Darjeeling गऱ्यौँ, कालिम्पोङ गऱ्यौँ। सो त्यहाँ नर्थ इस्टमा चाहिँ नि फर्स्ट एभर ब्यान्ड शिलोङसम्म त्यो पर्फर्म गर्न जाने चाहिँ हामी नै हो।
टु पर्फर्म। होल वेस्ट बङ्गाल एक हिसाबले भन्दा जहाँ जहाँ नेपाली भाषीहरू हुनुहुन्छ, मेजोरिटी ठाउँमा चाहिँ पर्फर्म गर्नु। अनि इन्टरनेसनल भने हङकङ भयो।
हङकङ चाहिँ स्टार्टिङ भयो हाम्रो।
वर्षको पाँचचोटि हङकङमा हुन्थ्यो भन्दाखेरि अब
एट that time, होइन?
एट that time.
अनि त्यसपछि हामीहरू बिस्तारै अनि खाडी मुलुकबाट पनि बोलाउन थालियो। त्यहाँ पनि अब अफोर्डेबिलिटीको कुरा आउँछ।
र
So we were the band, I think the first band to perform in Doha, कतारमा। सो सुक्मी दिदी।
90sमा?
90sमै, या, सुक्मी दिदीलाई लिएर गएको थियौँ हामीहरूले। त्यसमा नारायण त्रिपाठीहरू हुनुहुन्थ्यो। हामी it's a mix of different Genres।
जनर्सहरू। होइन, सोलो आर्टिस्ट पनि हुन्थ्यो मोस्ट प्रब्ली, होइन, अलिकति कमेडी सेन्ट्रिक पनि, होइन, अनि त्यस ब्यान्ड पनि, होइन,
स्पेसली चाहिँ नि मिडल इस्टमा चाहिँ नि it has to be multiple फ्यासेट्सहरू के।
90sमा।
एन्टरटेनको, यस। अनि एज अ ब्यान्ड हामी हुन्थ्यौँ। त्यति बेला चाहिँ हामीले सुरु गऱ्यौँ। अनि त्यसपछि धेरै पछि बल्ल हामीले चाहिँ then we started going around, like अहिले पो हो त, अब अस्ट्रेलिया जान्छौँ, अमेरिका जान्छौँ, जापान जान्छौँ, धेरै ठाउँमा जान्छौँ।
74 one of the first bands थियो अमेरिका जाने?
या।
1974।
त्यो बेलामा म युके गइसकेको थिएँ। सो मैले त्यसपछि चाहिँ नि हाम्रो जुन त्यो ब्रेक भएको टाइम is the pick.
So म फेरि आउँछु त्यसमा, पैसाको त्यतिखेर पैसा होइन।
होइन, एब्सोल्युटली होइन। पैसालाई मैले इग्नोर चाहिँ गर्नु मिल्दैन।
मिल्दैन।
तर मैले कहिले पनि I wasn't quite into त्यो monetary aspect of my life के। मलाई के थाहा थियो भन्दाखेरि मैले पैसा कमाउने भनेको मेरो प्यासनलाई प्रोफेसनमा कन्भर्ट गरेरै हो।
अहिले के हो भने, होइन, मैले सबैको उसबाट त बोल्न सक्दिनँ, मैले आफ्नो आफ्नो बोल्न सक्छु, होइन। एज एन आर्टिस्ट अब of course now I have business, होइन, अब कतिले अब त्यो founder, CEO, blah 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 भनेर भन्छ, बट लास्टमा गएर त म आर्टिस्ट हो, म स्टेज पर्फर्मर हो, होइन। त्यसलाई नै मैले मेरो जीवन बनाउँछु भनेर मैले लागि परेको थिएँ कि, होइन, र त्यही नै गरेर, होइन। त्यो चटक्क भोलि मलाई यो छोडिदेऊ भन्यो भने मलाई कम गाह्रो पर्छ त, म बुझ्छु कि, I understand यो पेन कि, होइन, म बुझ्छु कि, म अलिकति भए पनि बुझ्छु कि, होइन, त्यो पेन कि। अब आज, होइन, यसलाई नै करियर बनाउँछु भनेर लाग्यो, अनि त्यसपछि चटक्क एक दिन चाहिँ अब मलाई अर्कै एउटा कुनै ठाउँमा गएर फेरि कस्तो हुँदो रहेछ भने, correct me if I'm wrong, विकसित देशको चाहिँ, विकसित देशै भन्छु म यसलाई, होइन, यस्तो एउटा जालोमा बनाइदिने रहेछ कि उनीहरूले चाहिँ, होइन, एउटा जालो छ कि विकसित देशको, होइन, जहाँ चाहिँ त्यो जालोमा परिसकेपछि एकदम राम्रो है, फेरि सबै थोक पुग्छ, गाडी, बङ्गला, अब यो के के भन्छन् यसलाई, अब यो सबै क्रेडिट सेडिट सबै थोक, होइन।
Materialistically everything is there.
Everything is there, जे जे चाहियो मटेरियलिस्टिक कुरा सबै थोक छ। त्यो पाउनको लागि उनीहरूको सिस्टममा एडजस्ट हुनु पर्यो, त्यो 8-10 घन्टा दिनै पर्यो, त्यो क्रेडिट दिनै पर्यो।
Life long.
Thanks for life.
For life.
होइन त, त्यो हजुरलाई त्यो ट्रान्जिसन गाह्रो गाह्रो पऱ्यो होला नि स्टार्टिङ डेजहरूमा?
होइन, डेफिनेटली पऱ्यो नि। म त के भन्छ, त्यसको लागि त म प्रिपेयर नै थिएन कि।
फ्रिलान्सर हुनुहुन्थ्यो नि त, होइन त?
हो, म होइन, मसँग चाहिँ नि मैले भनिहालेँ नि, त्यो करियरको त्यो पिनेकल स्टेजमा भएको अवस्थामा म नेपालमा चाहिँ नि एज अ सिङ्गर टुरहरू गरेर हिँड्ने बेलामा म त्यहाँ गएर मैले कसैको काम गर्नु परिरहेको छ भने, so you can imagine that feelings के।
जागिर त थिएन।
त्यसमा पनि फेरि त्यो काम गर्नु चाहिँ नि सानो कुरा चाहिँ होइन, मैले त्यसलाई कहिले पनि भन्दिनँ, because त्यो भनेको एकदमै ठुलो कुरा हो। तर if you enjoy your job, your job is no longer job नि त। यदि कामलाई हामीले इन्जोय गऱ्यो भने त काम जस्तो लाग्दैन अरे कि। तर if you don't enjoy that job, होइन, अनि त्यो बेलामा चाहिँ every single second you feel so anxious, you feel so loaded कि काम गर्नै मन लाग्दैन नि त यार। त्यो खालको फिलिङ्सबाट गुज्रिनु पऱ्यो भने फेरि काम नगरिकन अघि भने जस्तै मर्गेज तिर्न पनि पुग्दैन, रेन्ट तिर्न पनि पुग्दैन, यता गर्न पनि पुग्दैन भन्ने फिलिङ्स भयो भने त त्यो त बोझ भयो नि, होइन र? हो, धेरैजसो व्यक्तिहरू जो विदेशमा हुनुहुन्छ, सबै कुरा मेटेरियलिस्टिकली सबै कुरा भइराखे पनि त्यो बोझमा चाहिँ थिचेरै बस्नु परिरहेको हुन्छ क्या। जस्तो कि हामी नेपालमा जब हामी आफ्नो प्रोफेसन, प्यासनलाई प्रोफेसन बनाउँछौँ नि, काम गरे जस्तो लाग्दैन नि सञ्जय?
लाग्दैन, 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 लाग्दैन दाइ।
होइन?
I never worked a single day of my life. तर म lucky, I am very lucky that I get to say this, होइन? मैले 2008मा मिडियामा सुरु गरेँ, आजसम्म नि मैले काम गरेँ जस्तो लाग्दैन।
एक्ज्याक्टली, हो।
होइन, now I own a media house, तर त्यो हुँदै हुँदैन कि दाइ, होइन? त्यो म बुझ्छु कि म रेजोनेट गर्न सक्छु कि हजुरलाई हरेक दिन कतै न कतैबाट त्यो कुराले चाहिँ कतै न कतैबाट चाहिँ हजुरलाई छोइरहेको थियो, होइन?
Big time, big time, big time. मलाई आज यो प्रसङ्ग हामी कहाँतिर कतातिर गइरहेछौँ अहिले भन्दाखेरि we are talking so much about the mental health के। सो त्यो स्टेट अफ माइन्ड भन्छौँ नि हामीहरू। Let's talk about this.
Please.
जब म युकेबाट नेपाल आएँ नि सञ्जय, the first ever interview मेरो भएको पेपर मिडियाको एउटा इन्टरभ्यू थियो। I think online थियो होला त्यो टाइममा, सेतो पार्टी र रातो पार्टी, I'm sorry, त्यो मध्ये एउटा हो फर स्योर, सेतो पार्टी नै हुनुपर्छ जस्तो लाग्छ मलाई। त्यो भाइ आउनुभयो, म होटलमा थिएँ। अनि unfortunately that morning we had this news, Yama Buddha passed away भनेर क्या। So he committed suicide, होइन?
हो।
अनि हो।
2016को कुरा हो त्यो। 16, सरी, 17को कुरा हो। 16मा मैले भेटेँ भने 17को कुरा हो त्यो।
है।
16, 16, 15, 16 हो, 15, 16 हो, हेर त हजुर।
6 15, 16 हुनुपर्छ। अनि त्यो इन्टरभ्यू स्टार्ट गर्नुभन्दा पहिला, किनकि he was in UK.
Exactly, 17मा चाहिँ पास्ट हो।
जान, होइन? He was in UK. अनि त्यो इन्टरभ्यू गर्ने बेलामा हामीले कुराको सुरुवात नै दाइ आज यमा बुद्ध पास्ट अवे हुनुभयो, सुसाइड गर्नुभयो भन्नुहुन्छ, तपाईँले कसरी लिनुभएको छ भन्ने प्रश्न मलाई आउँदाखेरि I was literally in state of crying कि मसँग त्यो, किनकि मले आफूले आफूलाई मैले यमा बुद्धमा राखेर सोचिरहेको त्यो बेलामा चाहिँ I could have committed that suicide long time ago, I could have, है। तर the only thing always stuck into my mind कि म त गइहाल्छु सञ्जय, त्यो आफूले आफूले खतम गर्नु त it's not a big deal नि त, होइन र? You can just do it. तर एउटै कुरा केले रोक्छ भन्दाखेरि you think of those loved ones जसलाई हामीले छोडेर जान्छौँ नि। हामी त गयौँ, तर उहाँहरू त जिन्दगीभरि पीडित भएर त्यो कुरामा चाहिँ नि गुज्रेर चाहिँ नि बस्नुपर्ने जुन फिलिङ्स मलाई आउँथ्यो नि, त्यो मैले अनि स्पेसली त्यो टाइममा मैले सम्झेको भनेको मेरो unfinished business in my music. मेरो फ्यामिली त छँदैछ, मेरो फ्यामिलीको बाहेक यति धेरै नेपालीहरू जसले चाहिँ नि त्यो डेस्परेटली कन्दराको चाहिँ नि कमब्याक कुरेरै बसिराख्नु भएको थियो कि कहाँ गयो यो ब्यान्ड, यस्तो यो गाउने मान्छेहरू कता कता गए। हामीले सधैँ त्यो कमेन्टहरू हेर्थ्यौँ, ऊहरू पढ्थ्यौँ, होइन? नो वे कि मैले चाहिँ नि उहाँहरूलाई चाहिँ नि धोका दिन चाहिँ सक्दैन। So I have to go, I have to do it. So मेरो रेजोल्युसनै त्यही थियो, every single time I have to go back, I have to do it and I'll prove that will do it. So कन्दराले will prove that will do it भनेर हामीले त्यो नै हाम्रो रेजोल्युसन हो। अनि thanks God, अहिले म सजिलसँग बसेर आज जुन कुरा गरिरहेको छु, हामी आज पनि त्यही कन्दराकै कुरा गरिरहेको छौँ।
दाइले कस्तो इन्ट्रेस्टिङ कुरा भन्नुभयो है, युकेको कुरा पनि जोडियो होइन, यमको कुरा पनि जोडियो। यो थाहा हुँदैन रहेछ कि दाइ। 2016 मैले किन भनेको थिएँ भने मैले उसलाई 2016मा भेटाएँ होइन, लगभग 20-25 दिन अगाडि भेटेको थिएँ क्यारे मैले उसलाई बित्नुभन्दा। कस्तो थियो भने एउटा चलचित्र म खिच्नलाई युके पुगेको थिएँ होइन, अनि चलचित्र सकिने सकिने टाइमतिर चाहिँ यमा र म कुरा गरेर बसिरहेको थिएँ, म युकेमै थिएँ। अनि भेट्ने भेट्ने भन्ने कुरा भइरहेको थियो। अनि ठ्याक्क त्यो लास्ट लास्ट मोमेन्टमा चाहिँ म नेपाल आउनुभन्दा ठ्याक्कै 2 दिन अगाडि चाहिँ हामी भेटेको थियौँ, सँगै चिया पियौँ, सँगै गफ गऱ्यौँ, सँगै अमेरिकामा टुर गर्ने कुरा भयो, सबै थोक प्लान भयो होइन। त्यो हुन्छ नि क्याजुअली होइन, त्यसमा अरू पनि अरू कलाकारको नाम नलिउँ अहिले होइन, सो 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 कलाकार यसरी गर्ने यता गर्ने, you gotta come with us, यताउता सबै मजाले गफ भयो। अब नेपालमा त सँगै कन्सर्ट गरे त्यत्रो होइन, एउटा एक सेकेन्ड पनि मलाई कतै भन्को भएन कि कि मेरो साथी पीडामा छ भनेर।
थाहा भएन एक्ज्याक्टली। Exactly.
बुझ्नुभयो नि मैले भने?
Exactly, I can totally totally get.
Nepal आइसकेपछि म कता थिएँ, अनि मलाई मेरो अर्को मित्र, म उहाँको नामै लिन्छु, कोलिन भन्ने मेरो साथीले, रबार्सको वान अफ the founders होइन, उहाँले अनि कोलिनले मलाई फोन गरेर "Tell me it's not true" भनेपछि चाहिँ मैले फोन लगाएँ कि अहिलेसम्म नि यमको त्यो त्यही फोन नम्बर छ कि युकेको फोन नम्बर मसँग होइन।
है।
अनि मैले उसलाई अफकोर्स त्यो फोन त उठेन, तर मैले भन्न खोजेको कुरा चाहिँ यसमा के छ भन्दाखेरि थाहा भएन कि मलाई, म केही न केही भन्थेँ होला, त्यो रिग्रेट चाहिँ मलाई हुन्छ कि हजुरले बुझ्नुभयो नि कि मैले केही भनिदिएको भए होइन, अथवा केही न केही मलाई सेयर गर्दा भए होइन। अब कुनै दिन डेफिनेटली, कुनै दिन त नभनौँ, अब कुरा त हुन्छ त्योसँगको, एक न एक दिन म कुरा त गर्छु यसको बारेमा, यो दुनियाँमा त हुँदैन। I definitely talk to him, why didn't he share भनेर होइन, त्यो मिस हुन्छ कि मलाई।
यदि उसले सेयर गर्न सकेको भएछ भने चाहिँ he would not have committed the suicide के।
exactly.
That's the biggest thing के। जसले सुसाइड कमिट गर्नुहुन्छ नि, that's the biggest problem कि सेयर गर्न सक्दैन क्या। It just kills you inside it. अनि जब हामी त्यो इन्ट्रोभर्ट स्टेटमा चाहिँ नि हामी बस्छौँ, मेन्टल हेल्थको इस्युजलाई लिएर फाइट गर्छौँ अनि share, what I used to do, I used to just right in front of my mirror, अरू कोहीलाई भन्न पाएन भने मैले आफूले आफूलाई भन्थेँ। That was my state, but at least I try to be extrovert in the sense कि मैले केही कुराहरू सेयर गरौँ, किनकि मैले जो पायो त्यसलाई गएर मैले पनि त भन्न मिल्दैन नि यार मेरो आफ्नो पर्सनल इस्युजहरू। तर या।
त्यो दिनपछि हो मैले चाहिँ पर्सनली भएर होइन, म अलिकति चेन्ज भएँ कि त्यो दिनपछि होइन। र मैले स्पेसली कोही साथीहरू होइन, अलि नजिकैको साथीहरू कोही छ अथवा कोही कससँग चाहिँ त्यो आत्मीयता छ भने चाहिँ म सोध्छु कि जहिले पनि, ए के छ होइन, तँलाई ठिक त छ, is everything okay होइन।
Yes,
यही सोमा पनि कतिचोटि मैले कतिजना साथीहरूलाई सेयर पनि गरेको छु होइन, केही छ भने please let me know, off air भने पनि हुन्छ भनेर, किनभने सुनिदिने साथी चाहिने रहेछ कि।
चाहिन्छ एकदम एकदम।
अब त्यो दिन म उसको सुनिदिने साथी भइनँ होइन, अब त्यसको लागि अब मेरो साथीले मलाई माफ गर्छ होला कुनै दिन भेट्दाखेरि होइन, तर त्यो अलिकति त्यो गिल्ट चाहिँ मैले पनि राखेको छु कि होइन, कास मैले बुझ्दै हुन्थ्यो कि भनेर होइन, तर मैले सकिनँ त्यो दिन।
एक्ज्याक्टली। होइन, it's a big thing. यो विषयमा हामीले धेरै कुराहरू गर्नु सकिन्छ होला सायद। सञ्जय, मैले मेरो पर्सनल ब्रान्डिङको रूपमा पनि मैले मेन्टल हेल्थको अवेरनेसलाई लिएको छु। So I would love to work for mental health इस्युजहरू, चाहे त्यो नेपालमा होस्, चाहे नेपाल बाहिर होस्, किनकि I had been through that state के। So I can be a good ambassador to talk about it, how I overcome that mental हेल्थको चाहिँ नि ऊहरूलाई, किनकि म पर्सनल त्यसको ट्रेनिङहरू पनि गरेँ युकेमा हुँदाखेरि। अनि म त्यसको विषयमा चाहिँ म अझ अझ नजिकसँग चाहिँ म केही कुराहरू चाहिँ सेयर गर्न सक्छु कि। So besides my music, so यो चाहिँ मलाई एकदमै it's very close to my heart, it's very personal as well. अनि या त्यो कुरा चाहिँ मलाई इन्ट्रेस्टिङ लाग्छ।
कतिजना साथीहरू अहिले विदेशमा हुनुहुन्छ, सुन्दै हुनुहुन्छ होइन, अथवा एकजना त्यो स्पेसिफिक साथी जसले अहिले सुनिरहेछ कि होइन, उसको मनमा पनि छ होला होइन, अब आर्टिस्टै नभनौँ न होइन, उसको मानि अरू कति थोक गर्नु मन थियो मलाई, नेपालैमा नभनौँ न, अरू कुनै ठाउँमा हुनसक्ला होइन, आफ्नै ठाउँमा हुनसक्ला होइन, त्यो सकिरहेको छैन कि, उसलाई के भन्न चाहनुहुन्छ?
या पहिला कुरा सबभन्दा यो खालको चाहिँ नि जब त्यो ड्युअल स्टेट अफ माइन्ड जब हामीसँग हुन्छ नि, त्यो बेलामा चाहिँ सबभन्दा पहिले चाहिँ नि you have to take a step back, take a step back, किनकि कुनै पनि डिसिजन्सहरू चाहिँ नि एकदम त्यो हट एयरमा भएको बेलामा लिने हुन्न भनेर भन्छ कि। त्यो स्टेप ब्याक भइसकेपछि सबभन्दा पहिला त हामीले संसारमा सबैलाई ढाँट्न सक्छौँ, आफूले आफूलाई कहिले पनि सक्दैनौँ कि। अनि त्यो प्रश्न आफैसँग गरौँ त, मैले कहाँ के चाहिँ भइरहेको छ त मलाई, अनि सिक गर्ने हो आफूले। अघि हामीले यमको कुरा गर्दै थियौँ, उसले त्यो करेज जुटाउन नसकेको हो कि त्यो हेल्प सिक गर्नको लागि। सो मैले दिने मेसेज चाहिँ यति बेला के हो भन्दाखेरि त्यो करेज जुटाउँ, कसैलाई पनि भन्न सकेन आफूले आफूलाई भनौँ पहिला, तर लुकाएर चाहिँ नराख्नु मनमा। त्यसले चाहिँ नि बिस्तारै बिस्तारै स्लो पोइजन हो, यसले किल गर्छ, एक सेकेन्ड लाग्छ यार त्यो डिसिसन उ गर्नलाई कि होइन। सो त्यही नै हो मैले अहिले यति बेला ठ्याक्कै भन्नुपर्ने कुरा चाहिँ नि।
कतिजना कलाकार साथीहरू हुनुहुन्छ कि होइन, अब कलाकार मात्र नभनौँ न, कतिजना साथीहरू त अब विदेशबाट फर्केर आएर कमब्याक गरेर अब के अरे आफ्नै पोलिटिकल पार्टी खोलेर अहिले चलाइ पनि हाँकी पनि रहनु भएको छ होइन, त्यो मनमा माया भएरै हो नि त नि होइन, कि मैले केही गर्छु अथवा गर्न सक्छु भनेर।
हो नि, हो नि,
अब त्यो पोलिटिकलको त एउटा इक्जाम्पल मात्र दिएँ मैले होइन, I'm sure हजुरले पनि चिन्नु नै हुन्छ होला उहाँलाई होइन।
हो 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 हो,
त्यो हुटुटी त हुन्छ नि त, यहीँ फर्केर आएर कतिजनासँग मैले कुरा पनि गरेको छु कि like I'm talking to you right now होइन, नेपालबाट टाढा गएर नेपालीपन जाने भन्ने त कहिले पनि कसैको पनि हुँदैन क्या त्यो झन् धेरै बढाएको छ कि।
कहिले पनि हुँदैन। बढ्छ, एब्सोल्युटली।
टाढाबाट यो म जोड्छु है त हजुरलाई, त्यो टाइमको कन्भर्सेसन पनि गरौँ न होइन। 2010s 2020sतिर पनि होइन, टाढाबाट नेपाल हेर्दाखेरि अनेस्ट टु गड होइन, राम्रो पक्ष त छँदैछन् होइन, के कुरा चाहिँ चित्त नबुझ्ने हुँदो रहेछ हजुरलाई?
नेपालको, मलाई नेपालको एकदमै अनेस्टली भन्दाखेरि नेपालको चित्त नबुझ्ने कुरा भनेको नै हामी कहाँ भएको पोलिटिकल त्यो अनस्टेबल कन्डिसन र हाम्रो पोलिटिकल लिडर्सहरूले हामीलाई दिएको यो 30 वर्षको चाहिँ नि झुटो आश्वासनहरू कि जसले नेपाललाई चाहिँ कहिले पनि बनाएन क्या यहाँ। त्यो हुनुमा चाहिँ नि फेरि म पोलिटिकल लिडर्सहरूलाई दोष दिन्न कि, भेडा त हामी जनता नै हौँ, हामीले नै राम्रोसँग चाहिँ नि डिफाइन गर्न नसकेको कि। हामी अहिले कुरा गरिरहेको छौँ, गाली गर्छौँ, यस्तो भएन भन्छौँ, त्यस्तो भएन भन्छौँ, भोलि बिहान भोट हाल्न जान्छौँ, हामीले तिनीहरूलाई नै भोट हाल्छौँ होइन। त्यसको त आउटकम के हुन्छ र? हामीले जे देखेछौँ त्यही नै हुने हो, राइट? अनि त्यो पाटो चाहिँ मलाई कहिल्यै पनि अहिले आज पर्यन्त पनि मलाई चित्त बुझेकै छैन होइन। हामीले आशा गर्छौँ केही होला भनेर नयाँ साथीहरूलाई पनि हामीले अपर्च्युनिटी दिइरहेका छौँ, तर त्यसमा अब कतिपय कुराहरू हामीले सिधै भन्न सक्छौँ कि त्यो पुरानो त्यो धर्राबाट खासै बाहिर निक्लेको हामी पाउँदैनौँ नि त। त्यही भएर I think it's high time हामीले चाहिँ एकदम सोच विचार गरेर हामीले पार्टीलाई होइन व्यक्तिलाई चाहिँ हामीले भोट दिनुपर्छ जस्तो लाग्छ मलाई, जसले चाहिँ काम गर्न सक्छ। र जबसम्म सिस्टम राइट हुँदैन, जबसम्म सिस्टम बनाउने मान्छेहरू राइट हुन सक्दैन, नेपाल कहिले पनि राइट हुँदैन। That's my personal opinion.
त्यो एउटा चाहिँ बन्न त बनिरहेछ स्लो पेस के। अस्ति म नेपाल बाहिर थिएँ होइन केही दिनको लागि, टाढाबाट हेर्दाखेरि चाहिँ लाग्ने रहेछ कि दाइ, टाढाबाट हेर्दाखेरि के अलिकति अलिकति पोइन्ट अफ भ्यू, अलिक फर्दर पोइन्ट अफ भ्यू हुने बित्तिकै चाहिँ लाग्ने रहेछ कि होइन, कि किन चाहिँ भइरहेको छैन हामीले खोजेको पेसमा भन्ने लाग्दो रहेछ कि। अघि नै हजुरले सेयर गर्नुभयो नि होइन, अब त्यो देशको संसारको समय त्यस्तो करेक्ट थिएन होइन, त्यो पनि एउटा कारण हुनसक्छ I to exit, I to take a break भनेर होइन। आजको दिनमा मेजोरिटी मान्छेहरू जो जाँदै हुनुहुन्छ नि होइन, कता न कताबाट भन्दै हुनुहुन्छ कि चित्त यो कुरामा चाहिँ मलाई चित्त बुझाएको छैन भनेर कि, स्पेसली यङ साथीहरू कि। अस्ति एउटा कार्यक्रम गरेको थिएँ मैले 2 दिन अगाडि, दुई दिन अगाडि हो क्या, if I'm not 2 दिन अगाडि होइन। अनि त्यहाँ मैले पोलिटिकल लिडर्सहरूसँग बसेर यो कन्भर्सेसन चलिरहेको थियो आर्टिफिसियल इन्टेलिजेन्सको बारेमा होइन। अनि मैले उहाँहरूलाई एउटा कुरा सेयर गरेको थिएँ कि यहीँ पनि एकजना बच्चा हुनुहुन्छ जसले चाहिँ तपाईँहरूले गर्नु भएन भने ऊ म जान्छु, I'm not gonna wait around for you to fix yourself. आफूले आफूलाई फिक्स गर्नलाई म तपाईँहरूको के अरे समय चाहिँ म कुरेर बस्दिनँ, म लाग्छु भनेर कि होइन। त्यो एउटा चाहिँ रिग्रेट छ कि मलाई कि त्यो बच्चा विदेश लाग्नु भनेको उसको त ग्रोथ हुन्छ हुन्छ, उसले देशलाई पनि केही न केही त देला देला होइन, तर त्यो यङ युथ पपुलेसन चाहिँ हामीले मिस आउट गरिरहेछौँ भन्ने चाहिँ मलाई लाग्छ कि। यो थियो एआई कन्फरेन्स अस्ति गर्दाखेरि र पोलिटिकल लिडर्सहरूले पनि भन्नुभएको थियो कि मलाई होइन कि सधैँ हामी बुझ्छौँ, हामी पीडा बुझाएको छौँ भनेर कि होइन।
ए
2000मा पनि त्यही थियो,
त्यही हो, त्योभन्दा अगाडि पनि त्यही नै थियो।
त्योभन्दा अगाडि पनि त्यही थियो, अहिले पनि त्यही छ।
विगत 35-36 वर्ष हामीले जुन जेनेरेसनमा हामी अहिले आइरहेका छौँ, हामीले बारम्बार सुनेको कुरै त्यही नै हो सञ्जय। अनि मैले अघिको कुरामा थोरै जोड्दाखेरि इन्फ्रास्ट्रक्चर्सहरू बनिरहेको छ, देशमा धेरै कुराहरू भइरहेछ, हामी निराश पनि नबनौँ। तर मैले कुरा गर्न खोजेको चाहिँ सिस्टमको हो कि जबसम्म हामीले त्यो सिस्टमलाई चाहिँ करेक्ट गर्दैनौँ नि, यो पेस स्लो हुन्छ, त्यो हुन्छ, it's all there. तर हाम्रो चाहिँ नि त्यो डिएनएमै कस्तो खालको चाहिँ नि डिएनए अहिले चाहिँ नि आइरहेको छ भन्दाखेरि हामीहरू अनेस्टली त्यो पोलाइटनेस भन्ने कुरा हामीमा छैन अहिले। हामीहरू मान्छे लड्दाखेरि चाहिँ नि फोन लिएर चाहिँ नि त्यो भिडियो खिच्न जाने खालको चाहिँ सेन्सिटिभिटी हामीले बुझ्न सकेका छैनौँ होइन। सो त्यो खालको जेनेरेसन त हामीले बनाउन खोजेको होइन नि त सञ्जय। सो त्यो चाहिँ यो सबै यो लामो समयको चाहिँ नि यो जुन अनस्टेबल कन्डिसनमा भएको निराशपन छ नि, त्यसकै चाहिँ नि एउटा रूप हो भनेर भन्छु कि मैले। So we have to correct this year.
हिजो मेरो भाइ जनकपुर गएर रहेछ होइन मोटरसाइकलमा, अनि उसले भन्दै थियो कि लगभग हेर्न 10-15 किलोमिटर, त्योभन्दा अलिकति धेरै पनि होला, धेरै भत्किया रहेछ यार भनेर भन्दै थियो कि। हाम्रो बिहान भर्खर कुरा हुँदै थियो, अनि त्यसपछि आशा गरौँ 1-2 वर्षमा बनाउलान् भन्ने कुरा भइरहेको थियो कि होइन। अब त्यो आशा भनेर कुरा आएको थियो कि।
Asha.
फेरि यही भन्दाखेरि पोजिटिभमा ल्याउँदाखेरि दाइ म लगभग 2015-16तिर देशको एउटा इन्ट्रेस्टिङ ठाउँमा गएको थिएँ कि लोमान्थाङ भन्ने दाइले सुन्नुभएको छ, दाइलाई चाहिँ मजाले थाहा छ होइन, माथि लोमान्थाङ माथि कोरोला बोर्डर छ कि।
Yeah.
म पहिलोचोटि कोरला बोर्डर जाँदाखेरि कोरला बोर्डरमा पारिपट्टि र वारिपट्टि केही पनि थिएन कि, स्तम्भ थियो एउटा, that's it.
है, आहा,
उता साइडमा न त छिमेकीले केही बनाएको थिए न हामीले केही बनाएको थियौँ होइन।
चाइनिज,
केही समय पछि जाँदाखेरि उतापट्टि छिमेकीले एउटा मजाको बिल्डिङ बनाएको चाहिँ मलाई याद छ, क्यामेरै राखेको, सबै थोक राखेको होइन, तारले राखेको होइन। यो लगभग रिसेन्टको कुरा हो, यो गुगल गरेर देखाऊ है सबैजनालाई। हामीले पनि कोरला बोर्डरको साइडमा चाहिँ एउटा आफ्नो चाहिँ के अरे के किसिमको चाहिँ एउटा बिल्डिङ जस्तो बनाएर रहेछौँ कि होइन।
आहा,
सो कामै नहुने भन्ने चाहिँ होइन कि, भइरहेछ नि
भइरहेछ, हो हो
होइन। सो त्यो चाहिँ एउटा फेसिनेटिङ लागेको थियो कि सो it to everybody त यही कन्भर्सेसन हुँदाखेरि चाहिँ होइन, सो it to everybody. यो त उताको भयो, हामीले बनाएको छ, यो 2-3 दिन अगाडि हो होइन, हामीले बनाएको न्युजमा हेर है, यो त उताको भयो होइन, हामीले बनाएको पनि छ यो नयाँ काठमाडौँ लोमान्थाङ गरेर गर न, कोरला बोर्डर गरेर गर न्युजमै फोटो आएको थियो के अरे, मैले झट्टै हेरिरहेको थिएँ होइन। यो म्युजिकको हिसाबले चाहिँ I come back to music ल थोरै है।
या
ब्यान्ड इन्ट्याक्ट भएर पर्फर्म गरिरहेको टाइमलाइन चाहिँ कोही ब्यान्ड बिचमा त छुट्यो होला होइन, तर कहिले छुटेन नि।
छैन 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 छैन।
सो ब्यान्डको हिसाबले चाहिँ के भइरहेछ है?
हाम्रो ब्यान्डको कन्दराको अब यस्तो छ, हामीले कहिल्यै पनि अब इनफ्याक्ट मैले आफूले आफूलाई कन्दराबाट कहिले छुटाउन पनि सक्दिनँ क्या।
हजुर, कन्दराको कुरा हो त।
It's basically part of my body now. मेरो अङ्ग, शरीरको एउटा अङ्ग जस्तो लाग्छ मलाई कन्दरा। मैले कसरी छुटाउन सक्छु मेरो अङ्गलाई होइन? विगत 32 वर्षदेखि हामी एज अ फाउन्डर मेम्बर कन्दरा लिएर हिँडिरहेका छौँ। कन्दरा भनेको केवल कन्दरा मात्रै भएन, अब एउटा परिवार पनि भयो यो। यसमा सुनिल छ, म छु, अरू हामीसँग साथ दिने भाइहरू हुनुहुन्छ होइन। अनि मैले फेरि I had this opportunity कि मैले मेरो करियरलाई चाहिँ नि सोलो लिएर because I have been singing different format of the songs के।
हो।
मैले अब आधुनिक गीतहरू पनि गाउँथेँ, गजलहरू पनि गाउँथेँ, मुभी सङ्ग्सहरू पनि गाउन सक्छु म। तर त्यो करियर मैले चाहिँ स्प्यान त्यतातिर बढाउन थालेँ भने मेरो ब्यान्डलाई चाहिँ इन्जस्टिस हुन्छ भनेर मैले कहिले पनि त्यतातिर ध्यान दिँदा पनि दिइनँ। अनि आज पर्यन्त पनि मैले कन्दराको जनर के हो त, हामी त्यसमा नै वर्कआउट गरिरहेका छौँ। बिचमा मलाई कस्तो भन्दाखेरि मेरो एज अ सिङ्गर मैले अफर गर्नुपर्ने धेरै कुराहरू चाहिँ थिए, जस्तै कि मैले सेमी क्लासिकल गीतहरू गाउँथेँ अथवा चाहिँ नि आधुनिक गीतहरू गाउँदाखेरि त्यो गाउने हुटहुटी त हुन्छ नि एउटा सिङ्गरलाई। सो वाट्स the solution के हो त यसको? म गएर अब कन्दरालाई ब्रेक गरेर जाने कुरा पनि आएन। सो हामीले के गर्यौँ भन्दाखेरि Sunil Thapa is a brilliant composer, ल सुनिल तैँले कम्पोज गर, अलिकति हामीले गाउने जनरको चाहिँ कन्दराको भन्दा बाहिरको जनरको कम्पोज गर, म गाउँछु भनेर हामीले उत्सव निकाल्यौँ। त्यसमा म आफै दमिलो किन मान्दैन यो उत्सव भन्ने गीत एकदमै चर्चित गीतहरू थिए त्यसमा। आखिरमा त्यो गीतहरू पनि अहिले आएर के भयो, कन्दराकै गीत भयो कि। सो भनेको मतलब मैले अब जे गाए पनि, मैले मुभीकै गीत गाएँ भने पनि त्यो कन्दराकै गीत हुन्छ इनफ्याक्ट। अब भनेको मतलब त्यो कन्दरा चाहिँ मेरो लाइफको एउटा पार्ट नै भइसक्यो। मैले मेरो परिवारसँग भन्दा धेरै समय त मैले कन्दरासँगै बिताएको छु यार, मेरो लाइफको होल उसमा जर्नीमा।
So interesting. Performance wise बिचमा नि भनौँ न, हजुर बाहिर हुँदाखेरि पनि होइन, बिच बिचमा कन्सर्टहरू गरेकै गरिएन?
हो, युकेमा हुँदाखेरि चाहिँ नि मैले ब्यान्डलाई लान पाइनँ त्यो टाइममा, it was very tough भर्खरको त्यो स्टार्टिङ फेजमा।
होइन।
सो त्यो बेलामा पनि मैले विवेक श्रेष्ठ कन्दरा भनेर प्रोग्राम गर्थेँ, मलाई साथ दिने भाइहरू हुनुहुन्थ्यो अनि उहाँहरूले मेरो लागि बजाइदिनुहुन्थ्यो। So band members was not there, but then Kandara has always been there सधैँ।
यो कमब्याक टुर जुन छ नि होइन, पहिला देश अनि त्यसपछि पहिला पहिला घर देश अनि प्रदेश भनेर होइन, कन्सर्ट टुरको प्लान कहिले एक्चुली कहिले गर्नुभयो त?
पहिला घर देश अनि परदेश। परदेश। हामी लास्ट इयर जब मैले अघि अफ the record भन्दै थिएँ सञ्जयलाई, जब म आफ्टर कोभिड नेपाल आएँ, अब कन्दरालाई हामीले कसरी अब अगाडि बढाउने, अब हाम्रो चाहिँ फर्दर प्लान चाहिँ के हो त भनेपछि स्ट्राटेजिकली हामीले के सोच्यौँ भन्दाखेरि पहिला सुरुमा त हामीले ब्यान्डलाई चाहिँ रिफर्म गरौँ। सो डिफ्रेन्ट आर्टिस्टहरूसँग कला, किनकि हामी सधैँ पोखरेली नै भयौँ नि त। अनि कन्दरालाई अब हामीले किन खालि पोखरामा मात्रै सीमित राख्ने, हामीभन्दा धेरै राम्रो म्युजिसियन्सहरू पनि हामीले कोलाबरेट गर्नुपर्छ भन्ने त्यो जुन सोच आइसकेपछि हामीले हरिदालाई अप्रोच गऱ्यौँ just to collaborate with us as गेस्टको रूपमा। हामीले उहाँसँग केही गीतहरू गऱ्यौँ अनि उहाँले जुन अफर गरिराख्नु भएको थियो नेपाली म्युजिकमा, त्योलाई कन्दरासँग ब्लेन्ड गऱ्यो भने के हुन्छ त भन्ने काम हामीले लगभग एक डेढ वर्ष हामी त्यसमा लाग्यौँ सञ्जय, होइन। सो त्यसको चाहिँ नि हामीले फर्स्ट कन्सर्ट हामीले पोखरामा गऱ्यौँ। अनि त्यो गरिसकेपछि हामीलाई के फिल भयो भन्दाखेरि what we have been doing कन्दराको अब नेक्स्ट त्यो जुन फेजमा I think हामी राइट ट्र्याकमा छौँ अहिले। सो अहिले हामी कस्तो छ भन्दाखेरि पोखरामा हामी तिनजना छौँ अनि हाम्रो तिनजना भाइहरू यहाँ काठमाडौँमा हुनुहुन्छ।
को को, कता कता? सुनिल दाइ कता?
सो सुनिल पोखरामा छ, म पोखरामा छु र हाम्रो अविनाश भाइ मादल अविनाश चाहिँ पोखरामा छौँ।
देव दाई? ए अविनाश, ओके।
उनीहरू भर्खरै फर्क्यो अहिले, एक डेढ घन्टा भयो उनीहरू गएको। यप, त्यसमा अनि हामीसँग निरज र देव, पङ्कज भाइ तिनजना चाहिँ नि हाम्रो काठमाडौँको हुनुहुन्छ अहिले।
हो,
अनि यो जर्नीलाई चाहिँ नि अब हामीले त्यसपछि कन्सर्ट त हामी गर्छौँ गर्छौँ, गीतहरू हामी निकाल्छौँ निकाल्छौँ, तर मेरो मान्यता चाहिँ के हो भन्दाखेरि अब यो 3 डेकेड्स पार गरिसकेको एउटा ब्यान्डले हामीले गर्ने कुनै पनि साङ्गीतिक अभियान अथवा कार्यक्रमहरू छ भने त्यसमा कुनै न कुनै गुड पर्पज अथवा एउटा एउटा अभियानमा हामी जोडिनुपर्छ। सो हामी गएर कन्सर्ट गरिराख्दाखेरि म गीतहरू गाउँछु, मान्छेहरू हामीसँग दर्शक श्रोताहरू नाच्नुहुन्छ, हामीसँग उहाँहरूले गीत गाउनुहुन्छ, that's all there, त्यो त भइ नै हाल्छ होइन। तर त्यहाँ जाँदै गर्दाखेरि हामीले चाहिँ के चाहिँ अफर गर्न सक्छौँ त, एउटा अभियानको रूपमा हामीले के लिएर जान सक्छौँ र हामीले अब गर्ने कुनै पनि कार्यक्रममा हामीले कुनै न कुनै अभियानसँग हामी जोडिनुपर्छ भन्ने मान्यता चाहिँ मैले धेरै पहिलादेखि सोचिआएको थियो। र मलाई एकदमै गर्नु मन लागेको काम म जब युकेबाट आएँ नि, मैले त्यति बेलाको कुरा गर्दैछु, I'm talking about back in 2012-13मा। अबको नेक्स्ट नेपाल भनेको चाहिँ नि इन्टरनल टुरिज्म नै हो। अबको 10 वर्षमा नेपालमा यस्तो इन्टरनल टुरिज्म फ्लोरिस हुनेवाला छ भन्ने मलाई त्यति बेला थाहा थियो कि। र कोभिडको टाइममा त it's proven, नेपालको त्यो टुरिज्म इन्डस्ट्री धानेकै इन्टरनल टुरिज्मले थियो नि त होइन र। भनेपछि it's a massive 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 opportunity र त्यसलाई चाहिँ हामीले भोकल बनेर एडभोकेट गरौँ। हामीले चाहिँ नि जहाँ गए पनि हामी पहिला आन्तरिक पर्यटक बनौँ होइन। धनगढीको मान्छेलाई गएर तपाईँहरू धरान घुम्न जानुहोस् भनौँ, धरानको मान्छेलाई तपाईँहरू चाहिँ मुस्ताङ घुम्न आउनुहोस् भनौँ। र यो क्याम्पेनमा चाहिँ हामी सक्छौँ भने गभर्मेन्टलाई साथै लिएर जाउँ, if they don't care we do care भनेर चाहिँ त्यो क्याम्पेनलाई अगाडि बढाउँ भनेर हामीले पहिला घर देश अनि परदेश भन्ने क्याम्पेन स्टार्ट गरे हो। र यो क्याम्पेन चाहिँ नेपालमा मात्र सीमित हुँदैन। अब हामी इन्टरनेसनल टुरमा जाँदा पनि हामी मानौँ युकेमा प्रोग्राम गर्दैछौँ भने युकेमा भएको नेपालीहरूलाई हामी यही सन्देश दिन चाहन्छौँ कि पहिला तपाईँहरू नेपाल घुम्न आउनुहोस्, अनि बल्ल त्यसपछि जानुहोस् न फ्रान्स जानुहोस्, स्विजरल्यान्ड जानुहोस्, कहाँ कहाँ जानुहोस् जानुहोस्, तर एकपटक वर्षमा एकचोटि नेपाल चाहिँ आइदिनुहोस्, सो that हामीले हाम्रो इन्टरनल टुरिज्मलाई चाहिँ बुस्ट गर्न सकौँ। अहिलेको अभियान चाहिँ यो हो। यसपछिको अभियान के हुन्छ त्यो हामीले बिस्तारै डिसाइड गर्दै जाउँला, but that's what we want to do म्युजिकमा।
ट्रिकी छ दाइ है यसमा होइन। I love this concept होइन। ट्रिकी चाहिँ एउटा कुरा कहाँ ट्रिकी छ भने मलाई थाहा छ हङकङ पोखरा, मलाई थाहा छ पुराना गीतहरू होइन। अबको भाइ बहिनीहरूलाई त मोस्ट प्रब्ली, किनभने भनौँ न 97मा यो च्यालेन्ज पनि हो, which is great, challenge लिनु भएको छ होइन। यो गजब लागेको छ मलाई होइन। इन्स्टाग्राममा आउनु भएको छ, सबै डिजिटल गर्न खोज्नु भएको छ होइन, अनलाइनभरि आउनु भएको छ। अबको मिडिया भनेको it's all online होइन।
Yeah, absolutely.
सरी टु से होइन, अब कतिलाई कतिले विश्वास गर्लान् नगर्लान्, तर धेरैले विश्वास पनि गुमाइसकेका छन् होइन। यो मैले भन्न पाउँछु होइन आजको दिनमा होइन। यङ भाइ बहिनीहरूले त डिजिटलमा हेर्छन् होइन। So I'm glad that मैले हेरेँ, मैले I saw यो इन्स्टाग्राम पेज होइन, digitally कतिको you guys, I know होइन, डिजिटली कहाँ कहाँ जानुभएको रहेछ त्यो पनि मेरो टिमले मलाई भन्दै थियो होइन, which is fantastic.
Very, very new, by the way. Yeah.
मजाले ग्र्याब गर्नुभएको छ नि त। त्यो टाइममा के रेलेभेन्ट थियो त्यो गर्नुभयो, आज जे रेलेभेन्ट छ त्यो गर्दै हुनुहुन्छ, which is the best thing that the band is doing होइन होइन होइन, गर्दै हुनुहुन्छ होइन।
गर्न खोज्दैछौँ।
त्यो फेरि कन्सिस्टेन्सी हो।
Absolutely, absolutely,
जसले अब बुझ्छु म होइन, समयले सबैलाई त्यही अनुसारको साथ दिन्छ भन्ने हुँदैन नि त होइन।
absolutely.
अहिले साथ दिइरहेको छु, so at least यो ट्राइङ होइन।
Yeah,
32-year old band is trying to come back होइन।
absolutely.
Don't take me wrong when I say that होइन।
No, no, absolutely not.
अहिलेको जेनेरेसनलाई कति त गीत थाहा छैन, अब थाहा हुन्छ नि त, सबैलाई थाहा छ भन्ने छैन होइन। सो अहिलेको जेनेरेसनलाई कसरी चाहिँ आफ्नो गीत चाहिँ चिनाउनुहुन्छ होला जसले चिनाएको छैनन् कि?
Very good question. Very good question, Sanjay. यो सबभन्दा पहिला यहाँबाट सुरु गरौँ। हामीले जब के अरे म्युजिक स्टार्ट गऱ्यौँ आजभन्दा करिब 30-32 वर्ष अगाडि, त्यति बेला पनि हामीले म्युजिक गर्ने बेलामा हामी यो म्युजिक गरेर हामी यो गीत यस्तो हिट बनाउँछौँ, यस्तो गर्छौँ, हामीले कहिले सोच्दै सोचेनौँ। र आजको दिनमा पनि जब कि कन्टेम्पोरेरी म्युजिकमा it's all about business, the commerce is there, त्यो बेलामा पनि हामीले अहिले जब गीत बनाउँदैछौँ हामीले त्यो कमर्स फ्याक्टरलाई चाहिँ अहिले पनि सोचेको छैन, to be honest.
Okay,
It should follow the art. So कलालाई चाहिँ त्यो व्यवसायले चाहिँ पछि लाउने हो कि भन्ने मान्यता चाहिँ हाम्रो हो होइन। तर अब अहिलेको जेनेरेसनलाई जेनजी भन्छौँ हामीहरू, होइन? सो अहिलेको जेनेरेसनमा हाम्रो अहिलेसम्मको 2 वर्ष 3 वर्षको जुन भोगाइ छ, उहाँहरूसँगको त्यो साक्षात्कार भनौँ न हाम्रो, त्यसमा हामीले के पायौँ भन्दाखेरि, म अस्ति भर्खरै एउटा कार्यक्रममा थिएँ काठमाडौँ मेट्रोपोलिटनको, क्लास 10को विद्यार्थीहरूलाई I was just doing some inspirational स्पिचहरू। म कहाँनिर गएर छक्क पऱ्यो भन्दाखेरि everybody knew that song called Hong Kong Pokhara के।
हो।
So this song has been passed into generations.
Exactly.
All we need to do is this song belongs to Kandara. So तिमी पारी आजको बच्चाहरूले पनि मजासँग, हामी अस्ति पोखराको कन्सर्टमा त्यहाँ तिनवटा जेनेरेसन आउनु भएको थियो कि मलाई त्यो आइकोनिक फोटो मलाई अहिले पनि झलझल्ती मैले देखिरहेको छु। दिस बाजे, मैले अघि भने होला सायद, त्यो आफ्नो नातिलाई यस्तोमा बोकेर कन्सर्ट हेर्न आउनुभएको थियो। That was the first ever concert that ever had, होइन? भनेको मतलब हामीसँग अहिले yes, of course we have challenge कि हामी चाहिँ नि यो न्यू जेनेरेसनमा चाहिँ पेनिट्रेट गर्नु नै छ हामीलाई, होइन? तर त्यो च्यालेन्जभन्दा हामीसँग त एकदमै धेरै अपर्च्युनिटी छ क्या अहिले, किनकि हामीसँग गीत अलरेडी छ। अनि बिस्तारै के भइरहेछ भन्दाखेरि हामीले हाम्रो गीतमा के सञ्जय, हामीले जब त्यो म्युजिकको एउटा चाहिँ डाइमेन्सनको कुरा गर्छौँ नि, हाम्रो गीतले चाहिँ माटो बोलेको छ कि नेपाली गीत हो नि त।
हो, एक्ज्याक्टली।
अनि कन्दराको गीत भनेको फेरि अर्ग्यानिक गीत पनि हो। अनि त्यो कुरा चाहिँ नि हामीले त अहिलेको नयाँ पुस्तालाई सिकाउने सुनाउने हाम्रो योगदान, हाम्रो जिम्मेवारी त्यो होइन र? सो 30 वर्षसम्म म्युजिक गरिसकेको ब्यान्डले हामी अब त्यो स्टारडमको पछाडि त लाग्ने नै होइन यार। त्यो त हामीले आजभन्दा 20 वर्ष 25 वर्ष अगाडि हामीले गरिसक्यौँ त्यो पार्ट्सहरू त। So why should we be following that path हो कि? अहिले हामीलाई के गर्नु छ भन्दाखेरि जिम्मेवार हुनु छ, नेपाली सङ्गीत भनेको के हो भन्ने कुरा बुझाउनु छ, होइन? र हामीले नेपाली सङ्गीतमा योगदान दिनु छ, that's it. अब त्यसमा कमर्स फलो भयो भने, फ्यान फलोइङ फलो भयो भने it's a bonus. So when you have a least expectations, everything is a bonus के।
म यसो सोचिरहेको कि होइन, हङकङ पोखरा, अब फेरि भूषण दाईलाई फोन गर्नु होइन, अनि फेरि एउटा नयाँ video, make a new video of it थाहा, तर हङकङमा कन्सर्ट जाँदाखेरि होइन, I'm sure जानुहुन्छ होला नि, हङकङ कन्सर्ट प्लान भइसक्यो होला।
है। yeah, होइन, जान्छौँ, छ छ छ छ
That's gonna be awesome, man, होइन?
है,
यसो कल्पना गर्दाखेरि आफ्टर अलमोस्ट लाइक 30 होइन, 25 plus years, it's very interesting.
27 years, yeah.
यो चाहिँ मैले अर्को एकजना साथीलाई सेयर गराएको थिएँ कि होइन, तपाईँले फेरि गर्नुपर्छ एउटा भनेर थियो, नाम नलिउँ होइन, कुन ब्यान्ड भनेर नभनौँ होइन, बट why not होइन,
ए ओके। होइन, हामीसँग अपर्च्युनिटी चाहिँ मलाई एकदमै छ जस्तो लाग्छ सञ्जय।
धेरै नै छ।
अनि किनकि यो नेपाल टुर जुन हामीले गर्दैछौँ अहिले, अनि it's kind of like a big reflection क्या अब के हुनेवाला छ। अनि एलओडीको कन्सर्ट जुन हाम्रो हुँदैछ काठमाडौँमा फर्स्ट टाइम, त्यो पनि हाम्रो लागि एउटा ठुलो चाहिँ नि एक प्रकारले भन्दाखेरि we are looking forward to that.
ब्यान्डलाई पनि च्यालेन्ज हो।
ब्यान्डलाई त अफकोर्स च्यालेन्ज हो नि, किन भन्दाखेरि हामी कन्टेम्पोरेरी कन्टेक्स्टमा हामी एक्जिस्ट पनि हुनु छ, होइन? फेरि अर्को कुरा के भन्दाखेरि कन्दराको गीतहरू जति सुन्नमा हामीले मजा गर्थ्यौँ नि, लाइक अल मेलो सङ्ग्सहरू, राति अहिले पनि हेडफोन लगाएर राति सुन्ने गीतहरू प्रायः जसो, यो ब्यान्डले चाहिँ कन्सर्टमा चाहिँ कसरी पर्फर्म गर्छ त? किनकि it's not like a rocking त्यो हुन्छ नि, त्यो फुल अन त्यो पावर सङ्ग्सहरू हाम्रो होइन। अनि यो खालको गीतहरूलाई ब्यान्डले चाहिँ नि अहिलेको लाइभ अडियन्सलाई चाहिँ कसरी पर्फर्म गर्छ भन्ने कुरा it's remain to be seen in Kathmandu. हामीले पोखरामा त गऱ्यौँ, त्यो त हाम्रो होम टाउन हो, होइन? हामीले अब काठमाडौँमा गर्दाखेरि यो कुरा चाहिँ it's remains to be seen. I humbly request सञ्जयको team, जसले हामीलाई सुनिराख्नु भएको छ, आएर हामीलाई त्यहाँ हेरिदिनु भयो भने then त्यसपछि हामीलाई अनबायस्ड ओपन चाहिँ रिभ्यूको लागि चाहिँ हामी रेडी छौँ।
म एक थोक चाहिँ भन्छु, अब there is no more, don't take me otherwise होइन दाइ, तर यो पोखराको ब्यान्ड, यो धनगढीको ब्यान्ड, यो नेपालगञ्जको ब्यान्ड भन्ने चाहिँ 90sमा हुन्थ्यो होला, अब चाहिँ हुँदैन। यो नेपाली ब्यान्ड हो होइन,
नेपाली ब्यान्ड एब्सोल्युटली। हामी त्यही भएर अहिले पोखरा र काठमाडौँ जोडिरहेका छौँ अहिले हामीहरू।
यो नेपाली ब्यान्ड हो होइन।
यो कुरा प्लिज पोखरेलीहरूलाई भनिदिनु है। मैले यो कुरा भन्दाखेरि हामीले पोखरामा चाहिँ नि ए पोखराको ब्यान्ड भएर यस्तो भन्ने, मैले यही कुरा गरेको थिएँ कि अस्ति भर्खरको त्यो प्रेस कन्फरेन्समा पनि पोखरामा, अनि तपाईँहरू पोखरेली ब्यान्ड फेरि किन काठमाडौँको साथीहरूसँग जोडिनु भयो यताउता हुन्छ नि क्वेसन्सहरू। And at that point of time I said हामी सबैभन्दा पहिले त नेपाली ब्यान्ड हो नि त, अनि त्यसपछि बल्ल हामी पोखरेली ब्यान्ड हो भन्नु।
युके दुबई 2025मै जाने प्लान छ होइन, ज्यानमै अलमोस्ट फिक्स भइसक्यो।
जानमा या
That's fantastic. Japan फेब्रुअरीमा, ए सबै फिक्स भइसक्यो रहेछ त। अस्ट्रेलिया मार्चमा, न्युजिल्यान्ड अप्रिलमा, युएस मेमा।
मेरो जुन क्यानाडा, युएस,
पर्फेक्ट टाइमिङ होइन, समरको टाइमिङ पर्फेक्ट टाइमिङ होइन। अनि त्यसपछि जुलाई चाहिँ युरोप होइन।
जुलाई युरोप, युरोपमा
सो बेसिकली 2025 almost fix भइसकेको छ।
almost, yes, almost, yeah.
अरे वाह, यो त एकदम फ्यान्टास्टिक लाइनअप भइसकेको रहेछ। त्यसको मतलब अरू कता कता अरू I'm sure कतिजनाले सुनिरहनु भएको छ भने।
Thank you so much. यो चाहिँ हाम्रो इन्टरनेसनल क्यालेन्डर भयो, तर त्योभन्दा अगाडि यो नोभेम्बर र डिसेम्बरको यो 2 महिना जुन हामीसँग छ, So we are trying to accommodate as much Nepali कन्सर्ट्सहरू। So हामी पहिला घर देश अनि परदेशको यात्रा जुन सात प्रदेशमा जाने, त्यो यात्रामा पनि हामी छौँ। सो त्यसपछि जुलाई नेक्स्ट इयर पछिको लागि चाहिँ अहिले हामीले केही प्लान गरेको छैनौँ। सो अलिकति टाइम पनि राख्नु पऱ्यो, गीत पनि बनाउनु पऱ्यो।
नयाँ नयाँ म्युजिक पनि आउँदैछ है।
नयाँ म्युजिक पनि हामी गर्दैछौँ।
मेरो साथीको टुर छ क्यारे होइन, कहिले हो? म आज भोलि नै पोखरा जानुपर्ने थियो क्यारे, यो मिल्छ कि मिल्दैन। सजनको टुर छ, सजनको म्युजिक सुन्नुभएको छ हजुरले?
सजनको यो Saturday on and off, yeah, on and off.
सुन्नुभएको छ म्युजिक होइन? सजनको टुर छ क्यारे, देखाउ त एकपल्ट, त्यो पोस्टर पनि राख त माथि, मलाई त्यो पनि सेयर गर्नु मन छ, किनभने पोखरामै छ क्यारे यो स्याटरडे होइन, पोखरामा होइन?
यो स्याटरडे हो पोखरामा। It's the same group जसले सजनलाई चाहिँ नि म्यानेज गरिरहेको छ, एमएन प्रोडक्सन छ, हाम्रो पनि एमएनले नै गरिरहेको हो।
ए, एमएनले नै हेरेर हो? ए फ्यान्टास्टिक, विपिनले हेरिरहेछ होइन।
या, एमएन र आर्बिट्री एमएन, उनीहरूले गर्दैछ।
We tied up as the media partner होइन। सो यसमा चाहिँ सेयर त यो हो क्यारे, हो त अक्टोबर 1 होइन, सजनको टुर उता हुँदैछ। अनि त्यसपछि हाम्रो कन्द्राको चाहिँ एलओडीको सेयर गरेर त poster, let's show it to everybody. Almost सबै त फाइनलाइज, ब्यान्ड प्र्याक्टिसहरू अलमोस्ट फिनिस भइसक्यो के छ?
या, म यहाँ आउनुभन्दा अगाडि पनि प्र्याक्टिसमै थिएँ सञ्जय। हामी एज अ ब्यान्ड हामीले गर्नुपर्ने तयारीहरूमा हामी मजाले लागिरहेछौँ। गीतहरू हाम्रो धेरै गीतहरूमा हामीले चेन्जेस पनि गरेका छौँ, इन the sense कि सुनिने गीतहरूलाई अब चाहिँ नि लाइभ कन्सर्टमा चाहिँ कसरी गर्ने, सो त्यो पार्ट्सहरू भयो। मैले अघि भने जस्तै त्यो एउटा नयाँ जेनेरेसन्सलाई हाम्रो पुरानो गीतहरूसँग कसरी कनेक्ट गराउने भन्ने उसमा हामीले गरेको जुन कामहरू छ अहिलेसम्मको, I think it's a great opportunity, त्यो देखाउने एउटा मौका पनि हो हाम्रो लागि। सो त्यसले गर्दाखेरि पनि हामी भेरी एक्साइटेड कि अब यो काठमाडौँको कन्सर्ट, अनि the reason that we chose LOD is a happening place.
Of course
अनि हाम्रो जेनेरेसनको साथीभाइहरू they don't really wanna go out as much के। यो चाहिँ हाम्रो
they don't want to go out that much भन्नुभयो।
भनेको मतलब अब 11 बजेपछि घर जानुपर्छ, बच्चा छ, यो छ, भोलि काम छ भन्ने जेनेरेसनमा छौँ त प्रायः साथीहरू। सो त्यसको लागि चाहिँ नि हामीले यो जुन भेन्यू रोजेछौँ नि, यो चाहिँ यङ्स्टर्सको लागि मात्रै होइन है।
कति बजे स्टार्ट गर्ने
हामीहरूको 8बाट 8 अनवर्ड्स हो, तर हामीहरू स्टेजमा आउँदाखेरि मोस्ट प्रोबब्ली 9, 9:30मा हामी आउँछौँ।
हो? 9, 9:30 हुन्छ होला होइन?
Yeah,
No, it's gonna be fantastic, it's gonna be super fantastic. कति लामो सेट राख्नु भएको छ? 1 घन्टा कतिवटा?
2 hours, 2 hours हो।
Damn, अब गीत पनि अब होइन छ मजाले नै होइन। कतिवटा गीत छ होला आजको दिनमा कन्दराको आफ्नै?
हाम्रो पाँचवटा त एल्बम नै भइसक्यो, अनि करिब 60-70वटा गीत त त्यही भइहाल्यो हाम्रो।
त्यही त मैले त्यही भन्नु थिएँ।
त्यसमा हामीले अब स्टेजमा चाहिँ लगभग 15-16वटा गीतहरू त हामीले गर्नै पर्छ, नत्र फेरि हामीले गाली खान्छौँ, यो गीत किन गाएनौ, यो गीत किन गाएनौ भन्ने हुन्छ होइन।
हो,
So we have about 16-17 numbers. त्यसलाई हामीले 2 घन्टामा क्याटर गर्दाखेरि कतिपय गीतहरू अब सायद हटाउनु पनि पर्ने हुनसक्छ।
60-70वटा गीत है, आउट अफ that 16वटा होइन। वा दाइ, it's gonna be a fantastic tour, world tour एकदम इन्ट्रेस्टिङ हुन्छ होइन?
Let's hope, let's hope.
हुन्छ।
Thank you so much. यो हामीले अब कोसिस गरेको छौँ सञ्जय। अब एन्ड सबैभन्दा मेन कुरा चाहिँ नि I humbly request कि यो काठमाडौँको कन्सर्ट चाहिँ नि हाम्रो लागि कुन अर्थमा पनि एकदम इम्पोर्टेन्ट छ भन्दाखेरि यो कन्सर्टबाट नै हामी पहिलोचोटि काठमाडौँमा के, हामी त अहिले अघि नै भने नि मैले, हामी जहिले पनि मोफसल भनेर हामीलाई त्यो एउटा ट्याग जुन भिडाइएको थियो, सो त्यो ट्यागबाट हामी बाहिर आउनु चाहिरहेको खासमा। र काठमाडौँ कलिङ कन्दरा भन्ने कन्सर्टको जुन नाम हामीले दिइरहेछौँ, so after this 32 years finally it's happening. अनि कति साथीहरू हुनुहुन्थ्यो हाम्रो, ए काठमाडौँमा कहिले कन्सर्ट गर्छौ, काठमाडौँमा कहिले कन्सर्ट गर्छौ भन्नेहरूलाई पनि यो it's a great opportunity. So really
यो हेरेको थिएँ मैले, यो कसेटको त्यो होइन, एकजना यङ बहिनी हुनुहुन्थ्यो होइन, मैले हेरेको थिएँ, यो बडो इन्ट्रेस्टिङ लागेको थियो होइन।
A
कन्सेप्ट ग्रेट, जुन टिमसँग काम गरिरहनु भएको छ फ्यान्टास्टिक कन्सेप्ट होइन, hats off to you.
thank you so much.
It takes दाइ, कस्तो हुन्छ भने विवेक दाइ होइन, लाग्छ कि it takes a lot of guts to come back के, म बुझ्छु कि होइन।
हो नि, अँ
I'm sure धेरै यो परिकल्पना हजुरले 2000मै गर्नुभएको थियो होला, एक दिन हामी यसरी गर्छौँ भनेर।
अँ अँ
युग डिजिटलको भयो, त्यही अनुसार पिभट पनि गर्नु पर्यो, तपाईँले पनि पिभट गर्दै हुनुहुन्छ, I'm sure ब्यान्डले पनि पिभट गर्दैछ होइन।
अँ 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 अँ
यङ के अरे जेनजी जेनेरेसन अल्फालाई पनि टच गर्न खोजिरहनु भएको छ, बडो गाह्रो काम हो कि त्यो गर्नलाई।
हो नि, अँ no, appreciate that, thank you.
Kudos to you, hats off to you, seriously भने मैले, I'm seriously saying that होइन, किनभने म बुझ्छु कि it's how difficult. मलाई एउटा टिकटक खोल्नलाई कति सोध्छु मैले होइन, to come back from that. I'm not trying to say you're old है, मैले त्यसरी भन्न खोजेँ होइन कि, no, I'm not trying to say it in that way के।
Well, it's a fact though.
It's a band that मैले सुनेर हुर्किया ब्यान्ड हो कि। एज अ ब्यान्डले कन्सर्ट गर्दैछ, I try my level best, होइन? एकछिनमा यो सकेपछि 5 मिनट एउटा फोन गर्छु म मुम्बई नजाने भयो भने I
I would really, really would love to have you there. अनि म I really विस कि तिम्रो मुम्बईको प्लान चाहिँ cancel.
No, thank you so much दाइ। एनिथिङ स्पेसिफिक हजुरलाई भन्नु मन छ to all the fans, specially हजुरको एउटा फ्यान जसले अहिले कतै न कतैबाट सुनिरहेछ भने?
अनि सबभन्दा मेन कुरा मैले भन्न चाहेको चाहिँ thank you so much to everyone जसले कन्दरालाई आजसम्म कन्दरा भनेर बचाइदिइराख्नु भएको छ कि, किनकि कन्दरा त एक प्रकारले मृत शय्यामा गइसकेको ब्यान्ड हो नि त। तर कन्दरालाई त्यो मृत शय्याबाट जलाउने उसमा नपुऱ्याएको भनेको नै हामीलाई हाम्रो दर्शकहरूले हो, हाम्रो श्रोताहरूले हो, र उहाँहरूले आजसम्म हामीलाई बचाइदिनु भयो। अब it's our जब, हामी त्यो अक्सिजन राखेर भेन्टिलेटरबाट बाहिर निक्ल्यौँ नि त अब, होइन? So we are fit and fine. अब it's our obligation, it's our duty, it's our responsibility कि उहाँहरूलाई चाहिँ निराश चाहिँ हामीले बनाउँदैनौँ। अनि कन्दराको जुन एउटा आफ्नो एउटा अर्ग्यानिक म्युजिक छ, त्यो म्युजिक चाहिँ हामीले सधैँ दिने नै हो। हाम्रो सबभन्दा धेरै ठुलो चाहिँ नि प्रयास के हुन्छ भन्दाखेरि अहिलेको जेनेरेसनलाई जसले जस्तो खालको म्युजिक सुनिराख्नु भएको छ उहाँहरूलाई कन्दराको म्युजिकलाई चाहिँ नि हामीले इन्ट्रोड्युस गर्ने हो, फेरि रिइन्ट्रोड्युस भन्छौँ नि हामी। So that's our job at the moment and I'm sure हामी त्यसमा चाहिँ नि पक्कै पनि राम्रोसँग हामी त्यो काम फत्ते गर्छौँ। र हामीलाई बचाइदिनु भएकोमा आज सञ्जयको यो पोडकास्ट मार्फत म सबै नेपालीहरूलाई, संसारभरि रहनुभएको नेपालीहरूलाई हात जोडेर thank you so much भन्न चाहन्छु।
Thank you so much Vivek दाइ, thank you so much for coming दाइ।
Thank you so much Sanjay, thanks for having me man.
There you go. World tour, Nepal first काठमाडौँको फर्स्ट कन्सर्ट स्टार्टिङ नोभेम्बर.
यो हाम्रो पुरानो पोस्टर हो, यसमा अलिकति चेन्जेस भएको चाहिँ हाम्रो युरोपलाई चाहिँ हामीले जुलाईमा सारेछौँ, अरू त सेम नै छ।
9th होइन त? डन, अरू अरू ठाउँ पनि भेट हुन्छ। Alright, best of luck Vivek दाइ।
Thank you so much Sanjay.
This is awesome, man. Vyas Media Network.